तर जसले ओहो यो नुन बार्नु पर्यो हैरान भयो भन्छ, त्यसले 3 रात्रिभन्दा नुन बार्नु पर्दैन।
पर्दैन। ए हजुर हजुर
एकदम शास्त्र सम्मत कुरा हो त्यो। अनि मान्छेहरू यो लुकी लुकी मैले नुन बारेको छु भनेर नुन खानुभन्दा त म 3 दिन बारेको छु भनेर सानो मात्रै भन्नु राम्रो नि त।
हजुर
अनि नुन खान पाइयो, त्यो सिधै नुन होइन अर्कै नुन खानु मिल्छ। अझ त्यति मात्रै होइन बाबु, प्रदीप बाबु, कुनै मान्छे क्रिया गर्ने छोरो छ, सुगर प्रेसरको बिमारी छ, त्यस्तो अवस्थामा क्रिया गर्दा गर्दै ढलेर मर्नुभन्दा त नुन खानु राम्रो नि त।
हजुर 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 राम्रो।
त्यसै क्रिया पुरै आपद धर्म भनिन्छ त्यसलाई।
ए हजुर।
आपद धर्ममा क्रिया गर्नेले पनि नुन खानु।
त्यस कारणले गर्दाखेरि आज हामीले असाध्यै महत्त्वपूर्ण व्यक्तित्वलाई लिएर आएका छौँ। प्राध्यापक पेसामा करिब झन्डै चार दशक बिताउनु भएका, 42 वर्ष, 4 दशकभन्दा बढी बिताउनुभएका कोशराज न्यौपाने हुनुहुन्छ।
42 वर्ष।
उहाँले तपाईँको त्रिचन्द्र कलेजदेखि लिएर सेन्ट जेभियर्स स्कुलदेखि लिएर कलेजदेखि लिएर सबै प्रायमा उहाँले पढाउनु भएको छ र उहाँले तपाईँको सप्त श्राद्ध सङ्ग्रह र तीर्थ श्राद्ध पद्धति लगायत धेरै किताबहरू लेख्नु भएको छ। अहिले उहाँले भन्नुहुन्छ त्यो बारेमा अब आज हामी सुरु गर्दैछौँ। आज नमस्कार छ, तपाईँलाई स्वागत छ।
नमस्कार प्रदीप बाबु, नमस्कार, धेरै धेरै धन्यवाद छ। यो तपाईँको च्यानलको माध्यमबाट मेरो श्रोताहरूलाई पनि र भविष्यका श्रोताहरूलाई पनि भन्ने गरेको छु भने यो अहिले तत्काल नसुन्ने मान्छेहरूले पनि भोलि भोलि पनि गएर सुन्छन्, ती श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार छ।
हुनु पनि हो। अब अघि मैले सुरुमै भने हाम्रो तपाईँको धर्मबाट, हाम्रो परम्पराबाट अनि हामीले गर्ने नित्य कर्महरूबाट हामीलाई काहीँ पनि पढ्ने कुरा पनि छैन भन्ने मान्छे असाध्यै सीमित हुनुहुन्छ।
होइन,
अरू विषयमा भन्ने चाहिँ हजारौँ पाइन्छ, यो विषयमा साँच्चीकै बुझेर पढेर पढाएर भन्ने मान्छे चाहिँ औँलामा गनिने पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि अब सुरुमा चाहिँ हामी कहाँबाट गर्छौँ भने अब सुरुमा हामीले तपाईँको उठ्ने बित्तिकै हामीले नित्य कर्महरू कसरी गर्ने बिहान यी बारेमा अलिकता भनिदिन। सुरुदेखि नै बिहान मोटामोटी रूपमा के के गर्न सकिन्छ, के के गर्नुपर्छ भन्ने सम्बन्धमा।
अब धन्यवाद प्रदीप बाबु। अब यो त हामीले त सुत्न पनि जान्दैनौँ, उठ्न पनि जान्दैनौँ भन्ने परिस्थिति छ। हामीले सुत्न जानुपर्छ, उठ्न जानुपर्छ। तपाईँले सोध्नुभयो बडो महत्त्वपूर्ण प्रश्न। म उठ्न नै सबभन्दा पहिले मानिसहरूले यसरी उठ्नुपर्छ भनेर सिकाउँछु। जस्तो हामी सुत्दाखेरि बेलुका सुत्या हुन्छौँ, अब उत्तानो परेर सुत्ने हो कि घोप्टो परेर सुत्ने हो कि कोल्टो परेर सुत्ने हो कि खुट्टा खुम्च्याएर सुत्ने हो कि त्यो पनि थाहा छैन। त्यसैले बेलुका सुत्दाखेरि भन्दा अब बेलुका सुत्दाखेरिको कुरा म पछि भन्छु, बिहान उठ्दाको कुरा गर्छु।
हजुर
बिहान उठ्दाखेरि हामीले आँखा चिम्ली चिम्ली हामी बिउजिन्छौँ। बिउजिएको बेला हामीले आँखा हेरिराखेका हुँदैन, जति बेला बिउजिन्छौँ त्यति बेला आँखा बन्दै हुन्छन्।
हजुर
हो, ती बन्द आँखालाई बन्द नै राखेर हामी कुन कोल्टो फर्केर बिउजेछौँ भन्ने कुरा थाहा पाउनु पऱ्यो।
हजुर
दाहिने कोल्टो फर्केका छौँ कि देब्रे कोल्टो फर्केका छौँ कि या उत्तानो परेर बिउजेका छौँ कि अथवा घोप्टो परेर बिउजेका छौँ कि एउटा बच्चाको आसन हुन्छ घोप्टो परेर घुँडा खुम्च्यो भने त्यसरी पनि सुतेका छौँ कि। अब ती सबै अवस्था चाहिँ जब बिउजेपछि हामीले थाहा पाउनु पऱ्यो, ए म यसरी सुतेको छु भने थाहा पाइसकेपछि अनि हामी देब्रे कोल्टो फर्किनुपर्छ। आँखा चिम्ली चिम्ली, आँखा चिम्ली चिम्ली देब्रे कोल्टो फर्केर हामी उठ्नुपर्छ।
ए हजुर हजुर
उठ्ने बित्तिकै तुरुन्तै हिँड्नु हुँदैन।
हजुर
उठ्ने बित्तिकै चाहिँ पलेटी कसेर एकछिन ध्यानपूर्वक बस्नुपर्छ, आँखा चिम्ली चिम्ली।
हजुर
र हामीलाई के हुनुपर्छ भने त्यसको वैज्ञानिक कारण के छ भने तपाईँ उठ्ने बित्तिकै हतार हतार जस्तो टोइलेट जानुभयो, सर्ट टोइलेट जानु पऱ्यो, लङ टोइलेट जानु पऱ्यो भने पनि हामीले उठ्ने बित्तिकै जानु हुँदैन।
हजुर
र उठ्ने बित्तिकै झट्टै आँखा बाहिर हेर्नु पनि हुँदैन, किन आँखा झट्टै बाहिर हेऱ्यो भने आँखाको तेज चाहिँ खतम हुन्छ र छिटो चस्मा लाउनु पर्ने स्थिति हुन्छ।
हजुर
अब अहिले यहीँ म पनि हेर्दैछु, तपाईँ चस्मा लाएर बसिरहनु भएको छ, म चस्मा लगाएको छैन।
हजुर
कारण के हो भने ती आँखालाई तेजी राख्ने विभिन्न उपायमध्ये पहिलो उठ्दाखेरि नै आँखालाई सुरक्षित राख्नु पर्छ।
हजुर
त्यो के हो भने आँखा चिम्लिएको चिम्ली हामीले एक्सन गर्न हिँड्नु भएन, आँखा चिम्ले चिम्ले पलेटी मारेर बस्नु पऱ्यो। अनि पलेटी मारेर बसेपछि तपाईँले यो हात, दुईवटा हात चाहिँ रगड्नुपर्छ।
हजुर ए हजुर
यो हत्केला दुईवटा हात रगडेपछि के भने त्यो दुईवटा हात रगडेर अनि तातो पारेर अनि मात्रै आँखा खोल्नुपर्छ।
हजुर
अनि आँखा खोल्दा पनि टाढा, यो हातभन्दा टाढा हात नहेरेर परै खोल्नु हुँदैन, हातमै त्यो आँखा खोल्दाखेरि हातमै तागत जाओस्, तागत धेरै टाढा नजाओस्।
ए हजुर हजुर
र हातमा हेरेपछि अनि हातमा हेर्ने मन्त्र छ, हातमा खोल्ने मन्त्र, यो जुनसुकै जातिले प्रयोग गर्ने कुरा हो, जुनसुकै पढे लेखेका मान्छेले अरूलाई सिकाउनु पर्यो।
हजुर ए ए हजुर हजुर
हातमा आँखा, त्यो आँखा खोलिसकेपछि आँखाको पावर चाहिँ टाढा जान पाएन नि, अनि पावर चाहिँ घट्दैन त्यसपछि।
ए हजुर हजुर
अनि आँखा चाहिँ यहाँ हेरेपछि कराग्रे बसते लक्ष्मी, कराग्रे भनेको हातको टुप्पामा, करमध्ये सरस्वती, हातको फेदमा सरस्वती, करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर भनिसकेपछि अनि त्यहाँबाट हामीले आँखा खोल्यौँ।
हजुर हजुर ए हजुर हजुर हजुर
त्यसपछि आँखा खोलेर अनि पृथ्वीमा टेक्नुभन्दा पहिले त्यो पहिलो आइटम चाहिँ आँखा खोल्नुभन्दा पहिले त्यो मन्त्र पढेर खोल्नु पर्यो।
हजुर हजुर हजुर।
अब मन्त्र नजान्नेले पनि जान्नेले नजान्नेलाई पनि सिकाउनु पर्यो।
सेम गऱ्यो।
र मैले यो कुरा किन भनेको भने मलाई त म बासित सुत्थेँ सानामा, मेरो हजुरबा पनि पण्डित हुनुहुन्थ्यो, बा पनि पण्डित त हुनुभयो, तर भागवत यतिचोटि पाठ गर्नुभयो त्यो बयान गरेर साध्य छैन।
हजुर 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 हजुर
अनि त्यो शास्त्रको ज्ञान बुवाबाट लिनुभएको थियो, हजुरबाबाट बाले पनि।
हजुर हजुर।
अनि मैले त्यो कराग्रे बसेर कहिले सिकेँ मलाई थाहै छैन, त्यो चाहिँ बोली सिकाउँदाखेरि नै बाले मलाई सिकाउनु भयो त्यो।
ए हजुर हजुर
अनि सबभन्दा पहिले कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शन भनेर उठ्नुपर्छ।
हजुर हजुर।
हामीले किन यो हाम्रो हातमा किन भन्नु पर्यो त भन्दाखेरि हाम्रा हात चाहिँ कर्मका रेखा छन्।
हो। ए हजुर।
हामी हातले नै कर्म गर्ने त यिनी हात हुन् नि, यिनी हात खियाएर हामीले चाहिँ कर्म गर्नुपर्छ र पुरुषार्थ गर्नुपर्छ।
कर्म गर्ने। हजुर, पुरुषार्थ।
पुरुषार्थ गर्नु भनेको हातले नै हो।
ए हजुर
त्यसै यी हात सुरक्षित हुनुपर्छ र यी हातमा शक्ति पनि हुनुपर्छ।
हजुर।
त्यो शक्ति कसरी आउँछ त भने हातको टुप्पोमा त लक्ष्मी बस्ने छन्, तपाईँ लक्ष्मीको प्रार्थना गर्नु पर्यो, बिचमा सरस्वती बस्ने सरस्वती प्रार्थना गर्नु पर्यो, छेउमा हस्तमूलमा करमूले भनेको छ नि, यो करमूलमा चाहिँ ब्रह्माजी बसेको हुन्छ, ब्रह्माजी सृष्टिकर्ता देवता हुन् भने सृष्टिदेखि लिएर लक्ष्मीदेखि लिएर सरस्वती विद्या र धनको शक्ति सबै चाहिँ यहाँ हातमा रहेछ नि त।
लक्ष्मी हुन्छ गर्ने। सरस्वती। ए हजुर गरौँ। हजुर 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 हजुर
त्यो हातमा ढोग तिमी भनेपछि तिम्रो हातमा आफ्नै हातको प्रार्थना गर भन्ने सन्देश दियो, त्यो सन्देश लिनु पर्यो।
हजुर हजुर। ए हजुर।
अनि दोस्रो चरण के हो त भनेदेखि हामी पृथ्वीलाई माता भन्छौँ।
माता भन्छु।
जसरी हाम्री आमालाई हाम्रा बाउलाई हामीले आदर गर्छौँ त्यसरी पृथ्वी माता हुन हामीले आदर गर्नुपर्छ।
हजुर हजुर।
र पृथ्वी अब हाम्रो त पञ्चतत्त्वले बनेको शरीर हो, पृथ्वी, तेज, वायु, आकाश, जल यिनीहरूले बनेको शरीर हो।
भनेको हजुर।
अनि पृथ्वीमा नटेकिकन हामीलाई त आधार छैन, टेक्ने आधार त्यही हो।
छैन।
तर पृथ्वीमा टेक्दाखेरि दोष लाग्छ, पाप लाग्छ।
ए हजुर। ए
त्यो पापबाट बच्न के गर्नु त भने समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे भनेर ढोग्नु पर्यो।
हजुर हजुर। ए हजुर
त्यो पृथ्वीलाई चाहिँ ढोगेर अनि मात्रै पृथ्वीमा खुट्टा राख्यो भने हामीलाई दोष लाग्दैन।
हजुर।
त्यो नढोगिकन पृथ्वीमा खुट्टा राख्यो भने दोष लाग्छ।
ए हजुर हजुर।
अब यति गर्दा तपाईँको 5-7 मिनट टाइम गइसकेको हुन्छ।
जान्छ। हुन्छ हजुर।
अनि तपाईँको हात फ्रेस भएको हुन्छ, दिमाग फ्रेस भएको हुन्छ, आँखा फ्रेस भएका हुन्छन्, गोडा फ्रेस भएको हुन्छ। अनि त्यसपछि तपाईँ सर्ट टोइलेट, लङ टोइलेट जानुभयो भनेदेखि तपाईँलाई त्यसमा हुने फाइदा के त?
हजुर हजुर।
यो चाहिँ आध्यात्मिक कुरा हो।
ए हजुर
अब आध्यात्मिक कुरा केसित गाँसिया छ भने हाम्रो स्वास्थ्यसितै गाँसिया छ।
हजुर। ए
र त्यसरी गर्दा जस्तो भनौँ न, हामीले बिहान हरेक डक्टरलाई तपाईँ सोध्नुलाई सल्लाह गर्नुला, हार्ट एट्याक हुने टाइम म्याक्सिमम् मान्छेको टाइम चाहिँ बिहान 2 बजीदेखि 5 बजीसम्म हो।
बिहान हुन्छ। हजुर हो।
हाम्रो उठ्ने टाइम पनि त्यही हो, 2 बजीदेखि 5 बजीसम्म हो।
हजुर
त्यति बेला हाम्रो शरीर सम्पूर्ण रूपमा सुतेको हुन्छ, शरीर सम्पूर्ण रूपमा आराम गरेको हुन्छ।
हजुर।
त्यो आराम गरेको बेलामा एकैचोटि जस्तो तपाईँलाई कुनै मान्छेले आएर पछाडि वाउ गरिदियो भने तर्सिन्छ नि, हो हाम्रो शरीर त्यसरी एकदम सुस्त भएर बसेको बेला एकैचोटि झ्वाट्ट उठ्यो भने हाम्रो मुटु चाहिँ नि त्यो निदाएको मुटु अचानक झस्किन्छ।
तर्सिन्छ हजुर। ए हजुर।
त्यसरी हार्ट एट्याक हुने कारण त्यो हो।
ए हजुर
त्यसरी तपाईँले शरीरलाई राम्रोसँग तन्दुरुस्त बनाएर अनि तपाईँ जानुभयो भनेदेखि तपाईँको स्वास्थ्य ठिक हुन्छ, अनि हामी तन्दुरुस्त पनि हुन्छौँ, मजबुत पनि हुन्छौँ।
हजुर हजुर हजुर।
एकातिर भगवान्को प्रार्थना पनि भयो, अर्कोतिर शरीर स्वस्थ पनि भयो। त्यसरी हामीले उठ्न सिक्नुपर्छ भन्छु म त।
उठ्ने त्यही त, उठ्नै नजानेर छौँ कि अहिले बल्ल थाहा भयो।
उठ्ने सबभन्दा पहिला उठ्नै जानेको छैनौँ, सदाचार धेरै नेपाली हामीले उठ्न जानेका छैनौँ।
धेरै नेपालीले हो। हो हजुर
त्यसैले उठ्न जानुपर्छ, उठेर बस्न जानुपर्छ, आँखा मिच्न जानुपर्छ, अनि भुइँमा टेक्न जानु पर्यो।
हजुर हजुर। पर्छ।
यी सबै गरिसकेपछि चाहिँ तपाईँ टोइलेट बाथरुम जानुपर्छ।
हजुर
अझ टोइलेट बाथरुम जानुभन्दा पहिले तपाईँलाई धेरै लघुशङ्का भने पिसाब फेर्ने कुरा, दीर्घशङ्का भने दिशा गर्ने कुरा, लघुशङ्काले साह्रै चेपेको छैन भने तपाईँ सुतेको ठाउँमा तपाईँले भर्सक मन्ता तपाईँ थर्मसहरू अहिले सुविधा छ नि, थर्मसमा मन्ता तपाईँ राखेर एक गिलास मन्ता तपाईँ खाएर तपाईँ बाथरुमतिर जानु भने तपाईँको पेटको बिमार कहिले पनि हुँदैन।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर। हजुर हजुर। ए बिहान तातो पानी।
बिहान खाली पेटमा मनतातो पानी खाएर गइसकेपछि, किनभने मनतातो पानीले के गर्छ भने तपाईँ हाम्रो रातभरि सुतेको बेला हाम्रो किडनी चाहिँ ओभानो भएको हुन्छ।
हजुर हजुर। ए हजुर
हाम्रो शरीरमा फङ्सन गर्नलाई सबभन्दा पहिलो काम किडनीको हो।
हजुर।
त्यो ओभानो किडनीमा तपाईँले जस्तो चिया सिया बिहान मान्छेले खान्छन् नि, ओभानो किडनीमा कसर भएको चिज गयो भने किडनी चाहिँ ओभानो किडनीलाई चाहिँ त्यो कसर पर्छ।
खान्छन् हो। हजुर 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 हजुर
तपाईँले सफा पानी मनतातो पानी खानु भने किडनीलाई पहिले तपाईँले त्यसले चिल्लो गराउँछ, किडनीलाई भिजाएर चिल्लो गराइदिन्छ।
हजुर।
त्यसपछि तपाईँले अर्को चिज खान पाउनुपर्छ, खान पाउनुहुन्छ, खान सक्नुहुन्छ।
हजुर
र त्यो पानी खानुभयो त्यसरी भनेदेखि तपाईँको एउटा टोइलेट पनि क्लियर हुन्छ, किडनी पनि क्लियर हुन्छ, अनि मुटुले पनि फङ्सन राम्रो गर्छ, फोक्सोले फङ्सन राम्रो गर्छ।
हजुर। क्लियर हुन्छ। हजुर हजुर हजुर।
बिहान खाली पेटको पानीको ठुलो महत्त्व छ हेर्नुहोस्।
महत्त्व रहेछ। हजुर।
अब त्यसमा पनि हाम्रो शास्त्रले, हामीलाई शास्त्रले त सबै कुरा बताएको छ, शास्त्र हामीले नहेर्ने मात्रै हो।
ए हजुर। नहेर्ने मात्र।
किन बिहान पानी खानु त भन्दाखेरि चाहिँ
हजुर
अब निशा दिनान्ते च पिबेत दुग्ध हेर्नुहोस् है, हामी स्वस्थ रहने कारण के छ भने दिनान्ते चाहिँ पिबेत दुग्धम भनेको दिनान्ते भनेको दिनको अन्त्य भनेको बेलुका, बेलुका खाना खाइसकेपछि दुध पिउ।
हजुर। बेलुका हजुर। ए हजुर। ए
निशान्ते च पिबेत जलम, निशान्ते भनेको रातको अन्तिममा बिहानी उठ्ने बेला पानी खाऊ।
ए हजुर। हजुर। हजुर।
भोजनान्ते पिबेत तक्रम, खाना खाइसकेपछि एक गिलास मोही खानुहोस्।
हजुर। ए हजुर।
वैद्यस्य किम प्रयोजन भनेको छ, डाक्टरको आवश्यकता पर्दैन।
ए ए बिहान तातो पानी,
बिहान तातो पानी खाने, बेलुका सुत्ने बेला तातो दुध खाने, दिउँसो भात खाइसकेपछि मोही खाने।
दुध खाने, दिउँसो मही खाने।
मोहीको चाहिँ गुण भात खाइसकेपछि त राम्रो हो होइन।
हजुर।
मोही चाहिँ यस्तो चिज हो नि, तपाईँको मोही र पानी चाहिँ, पानी तपाईँ खाली पेटमा खाए पनि पानी स्वस्थ गर्छ, अघाएको पेटमा खायो भने पानीले पचाइदिन्छ, तर दुध खाली पेटमा खानु हुँदैन।
हजुर। हजुर। ए हजुर। ए
अनि दुध बिहान खाली पेटमा खायो भने त्यसले फाइदा गर्दैन, दुध खाना खाएपछि बेलुका खाँदा फाइदा गर्छ, तर दही फेरि बिहान खाली पेटमा खाँदा फाइदा गर्छ, तर दही पहिले खानु हुँदैन।
ए हजुर। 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 ए खाने।
दही चाहिँ पानी खाइसकेपछि मात्रै दही खानुपर्छ। भर्सक दहीमा चाहिँ नुन मिसाएर अलिकति पानी थोप पानी मिसाएर खायो भने दहीले चाहिँ स्वस्थको काम गर्छ।
हजुर। हजुर।
त्यसैले बिहान उठ्ने बित्तिकै पानी खानु हाम्रो स्वास्थ्यलाई अत्यन्त फाइदायक हुन्छ।
हजुर।
हामी स्वस्थ हुन्छौँ, धेरै कुराको किडनीको फङ्सन राम्रो हुन्छ, मुटुको फङ्सन राम्रो हुन्छ, यी सबै कुरा हुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि हामी देखाइ हिसाब गएर शुद्ध हुनुपर्छ र शुद्ध भएर अनि नुहाउनुपर्छ।
हजुर। हजुर।
हेर्नु, सबभन्दा ठुलो कुरा यहाँ के छ भने हामीले कतिपय मान्छेले स्नानको महत्त्व बुझ्यौँ, कतिपय मान्छेले बुझेनौँ, कतिपय मान्छेले स्नान गर्नुपर्छ, नित्य स्नान गर्नुपर्छ भन्दा पनि अब कसैले बाहुनको मात्रै होइन नित्य स्नान भनेको, सबै जातिलाई स्वास्थ्य चाहिएको छ, सबै जातिलाई चेतना चाहिएको छ, सबै जातिलाई तिखो बुद्धि चाहिएको छ।
हजुर। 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 ए हजुर। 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 चाहिएको छ, त्यति हो।
त्यसको लागि स्नानको ठुलो महत्त्व छ।
ए हजुर।
र स्नानमा के भनेको छ धर्मशास्त्रमा भनेदेखि नित्य स्नायी भवेद अर्क, नित्य स्नान गर्ने मान्छे तेज, अर्क भनेको सूर्य, सूर्य जस्तै चम्किलो हुन्छ, तेजस्वी हुन्छ भनेको छ।
हजुर। ए हजुर। सूर्य हुन्छ। ए हजुर।
त्यो नित्य स्नान गर्नुपर्छ।
हजुर।
अब नित्य स्नानको महत्त्व त हामीले व्रतबन्ध गर्दाखेरि बुवा आमाले सिकाएर हामीले जानेका थियौँ।
हुन्छ।
तर मलाई मेरो एकजना गुरु 80-82 वर्षमा मेरो घरमा आउनुभयो, 82 वर्षमा, ठुलो विद्वान हुनुहुन्थ्यो, पूर्वाञ्चलको व्यास भनिन्छ उहाँलाई, छविलाल पोखरेल, उहाँ आउनुभएको थियो।
ए हजुर। हजुर। ए हजुर। ए हजुर। हजुर।
उहाँ 82 वर्षको, गुरुआमा 3 वर्ष कान्छी 79 वर्षको हुनुहुन्थ्यो। अनि गुरुलाई मैले सोधेँ, गुरु तपाईँको स्वास्थ्य यति राम्रो हुनुमा कारण के छ भने मैले, उहाँले के भन्नु भने नित्य भ्रमण नित्य स्नान।
ए
ल हेर्नुहोस्, नित्य भ्रमण कति दोस्रो सूत्रात्मक भनाइ छ हेर्नुहोस् त नेपालीमै।
हो हो हो।
नित्य भ्रमण गर्ने मान्छे र नित्य स्नान गर्ने मान्छे स्वस्थ हुन्छ।
ए भ्रमण नै बिहान हिँड्नु पर्यो।
बिहान हिँड्नु पऱ्यो, बिहान वाकिङ गर्नु, मर्निङ वाक भन्छौँ नि अहिले हामी, हो नित्य भ्रमण, संस्कृतमा नित्य भ्रमण, अङ्ग्रेजीमा मर्निङ वाक।
ए हजुर। मर्निङ वाक। हजुर। अँ अँ
त्यो नित्य भ्रमण नित्य स्नान गर्ने मान्छे एकदम पवित्र हुन्छ, तागतदार हुन्छ भनेको छ। त्यसै कारण बिहान हामीले उठ्न जान्नु पऱ्यो, उठेपछि गर्ने कर्तव्य जान्नु पऱ्यो, स्नान गर्नु पऱ्यो।
हजुर।
तपाईँ हामीले पानी खान चाहिँ मुख धोइरहनु पर्दैन, अरू अन्न खानलाई रोटी खानलाई मुख धुने नुहाउने काम गर्नुपर्छ, तर पानी खानको निमित्त मुख धुने नुहाउने काम गर्नु पर्दैन।
ए हजुर। हजुर। हजुर।
त्यो पानी चाहिँ जति बेला खान पनि सकिन्छ, पानीले पवित्र पनि गराउँछ, पानीलाई पवित्र पनि गरिन्छ, पानी स्वयं पवित्र छ।
ए अँ
त्यस कारणले पानी खाएर बिहान गरियो भनेदेखि अनि नित्य स्नान गरेर अनि हामीले पूजापाठ, अब पूजापाठको ठुलो महत्त्व छ हेर्नुहोस्।
हजुर हो। बिहान उठेर पूजापाठको के महत्त्व छ?
हो भजन हो छ, जस्तो पाञ्चायन पूजा, हरेक मान्छेले पाञ्चायन पूजा गर्नुपर्छ घरमा।
शङ्ख पूजा बजाउने चलन छ, शङ्खको के महत्त्व छ? हजुर। हजुर।
त्यो पाञ्चायन पूजाको महत्त्व के छ भने गणेश, सूर्य, देवी, शिव, विष्णु यति देवतालाई पाञ्चायन देवता भनिन्छ।
हजुर।
ती पाञ्चायन देवताको पूजा गरेर शालिग्रामको जल खाने मान्छेलाई, जस्तो अघि पहिले खाली पेटमा पानी खाने भने दोस्रो आइटम हो त्यो, शालिग्रामको जल खाने मान्छेलाई पेटको व्यवहार हुँदैन हेर्नु, अनि रोग मुक्ति गराउँछ।
हजुर। हजुर। ए हजुर। ए ए हजुर।
त्यस्ता चिजहरू छन् हाम्रा। आध्यात्मिक चेतनाले के गर्छ भने तपाईँको हाम्रो शरीर ठुलो कुरा होइन हेर्नुहोस्, मन ठुलो कुरा हो।
हजुर। हजुर।
मन चङ्गा भयो भने तपाईँको शरीर चङ्गा हुन्छ हेर्नुहोस्।
हजुर। हजुर।
मनमा एकदम चङ्गापन आएन, मनमा चिन्ता आयो भने शरीर चिन्ता मुक्त हुन सक्दैन। त्यसै हामीले तन्दुरुस्त चाहिँ शरीर राख्नु परेको छ। शरीर तन्दुरुस्त राख्नलाई मन तन्दुरुस्त हुनुपर्छ। मन तन्दुरुस्त राख्ने के भने मन कञ्चन हुनुपर्छ।
हजुर।
त्यो कञ्चनलाई के भने सबभन्दा पहिले बिहानै कञ्चन पानी खानुहोस्, तपाईँ सफा पानी खानुहोस्, केही नमिसेको मन तातो सफा पानी खानुहोस्, अनि सफा पानीमा नुहाउनुहोस् होइन, सफा हुनुहोस्, सफा पानीमा नुहाउनुहोस्, अनि तपाईँको मन पनि सफा हुन्छ, तन पनि सफा हुन्छ।
खानु पऱ्यो। खानु मन तातो। हजुर। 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 हजुर।
अनि त्यो सफापनले उठेपछि अनि तपाईँ नित्य कर्ममा लाग्नुहोस्, पूजापाठ गर्नुहोस्, अब भर्खर पितृलाई सम्झिनुहोस्।
हजुर। हजुर।
हाम्रा कर्ममा देवता र पितृ सबभन्दा ठुला हुन् हेर्नुहोस्।
हजुर।
देवकर्म र पितृकर्म गरेपछि हामीलाई त्यसमा कुनै जातिगत भेद छैन, जुनसुकै जातिले गर्न मिल्छ, जुनसुकै जातिले आफ्नो कल्याण गर्नको लागि आफ्ना पितृलाई सम्झिनु, आफ्ना देवतालाई सम्झिनु, त्यो बहुत राम्रो काम हुन्छ।
हजुर। हजुर। ए हजुर।
अनि त्यो सम्झेर अनि ती सबै कुरा गरिसकेपछि एउटा फुरुङ्ग होस्, मन आनन्दित होस्। अनि त्यसपछि केटाकेटी खेलाउनुहोस् बस्नुहोस्, छोराछोरी सानो सानो त्यसलाई खेलाउनुहोस् बस्नुहोस्।
हजुर हजुर
अनि खाना खाँदामा खानामा चाहिँ के छ भने अलिकति धर्मशास्त्र अहिलेको डक्टरहरूको कुरा अलिकति मिल्दैन।
हजुर। ए हजुर, ए
धर्मशास्त्रले के भन्छ भने सायं प्रातर मनुष्याणाम भोजनम देवनिर्मितम, बिहान र साँझको खानेकुरा मान्छेका लागि भगवान्ले निर्मित गरेको छ भन्छ शास्त्रले।
हजुर हजुर। ए हजुर, ए बिहान बेलुकै खाना पर्यो, खाना पर्यो।
बिहान र बेलुका खाना खाऊ, दिउँसो खाना साना कचर पचर खाइरहनु पर्दैन भन्छ शास्त्रले।
पर्दैन। हजुर।
तर डक्टरले के भन्छ भने प्रत्येक 4 घन्टामा खाना पस्छ, त्यसरी खाइराख भन्छ। अब प्रत्येक 4 घन्टामा खाना खान सक्ने मान्छेले खाना खाए भयो, तर हाम्रो देश नेपालमा न डक्टर कहाँ जान सक्ने क्षमता छ मान्छेहरूको, न डक्टरले भनेको कुरा मान्न क्षमता छ मान्छेको।
हजुर। छ छैन।
अब हामीलाई त बिहान खाना दाल भात तरकारी अगाउँदै खाना पाएर बेलुका अझै खाना पाएर काम गर्न सक्यो भने नेपालीलाई पुग्थ्यो।
पुग्छ।
त्यसै प्रत्येक नेपालीले 2 छाक खाना पाए हुन्थ्यो भन्ने लागेको छ। त्यसैले त्यो 2 छाक तपाईँहरूले खानुपर्छ भन्ने लाग्छ मलाई। अनि त्यो खाना चाहिँ स्वस्थ खाना चाहिँ आनन्द छ। फेरि खाना खाने पनि तरिका छ, हेर्नुहोस्। तपाईँले आहा आज बनाएको खाना क्या मिठो रहेछ, क्या स्वादिलो रहेछ भन्ने लिएर खानुहोस्, त्यो खानाले पोषको काम गर्छ।
हजुर हजुर। गर्छ।
अनि ए यो खाना त आज चर्को भएछ, नुन अलिनो भएछ, भात पनि गिलो पारिछ यसले भनेर खानुहोस्, त्यो भातमा प्रदूषण हुन्छ।
हो, त्यो पनि तरिका छ नि, सुरुमा उब्सानी हाल्ने, यताउता गर्ने जनै।
हो अप्सन। अब ती चाहिँ नियमका कुराहरू। अप्सानी हाल्ने कुरा चाहिँ के छ भने अप्सानी हाल्नु परेको कारण के छ भने हाम्रो भान्सा चाहिँ अत्यन्त चोखो हुनुपर्छ।
ए हजुर हजुर हजुर।
अब पहिले पहिले त धोती फेर खानुपर्छ, धौत बस्छ, धोती भनेको धौत बस्छ, धौत वस्त्र फेर खानु परेको थियो।
दौता। हजुर।
तर धौत वस्त्र धेरै मान्छेले छोडिसक्यो अहिले, कसैले भने पनि मान्दैन।
सही सही। हजुर।
अब त्यस्तो अवस्थामा के भने धौत वस्त्र भनेको भने धोएको सफा लुगा, तपाईँले अरूलाई धोती बाहेक अरू लुगा लगाउनु हो भने पनि तपाईँले चोखो लुगाले खानु पऱ्यो भनेको।
ए ए हजुर हजुर।
त्यो चोखो लुगा भनेको के हो भने तपाईँले सुतेको लुगा र तपाईँ टोइलेट गएको लुगाले खानु भएन दीर्घसँग है।
ए लुगा ए
अब पिसाब त दिनमा 5-7 चोटि 10 चोटि मान्छेलाई लाग्छ, पिसाब गरेको लुगा चाहिँ अशुद्ध हुँदैन।
लाग्छ, हुँदैन। हजुर।
तर पिसाब गर्दा पनि सामान्यतया के छ भने अहिले सुविधा छन् धेरै कुराहरू, हामीले पिसाब गरेपछि पिसाब गर्ने ठाउँहरू धुनुपर्छ अनि हात धुनुपर्छ।
धुनुपर्छ।
अब यो आचरणका कुरा गर्दा तपाईँलाई अर्को पनि भन्छु, हामीहरूले शास्त्रले के बताएको छ भने तपाईँले पिसाब गर्नुभएको छ भने पिसाब गरेपछि 4 चोटि कुल्ला गर्नु भनेको छ, 4 चोटि आचमनी गर्नुपर्छ, कुल्ला गर्नुपर्छ, 4 चोटि कुल्ला गर्नुपर्छ।
हजुर हजुर। ए हजुर, ए हजुर।
अनि पिसाब गर्दैको मान्छे अब जस्तो अहिले त हामी बाथरुममा पिसाब गर्छौँ, कमोडमा गर्छौँ, हाम्रो गोडामा उछिटिने सम्भावना हुँदैन होइन।
हुँदैन।
तर गाउँघरमा पहिले पहिले के हुन्थ्यो, पिसाब गऱ्यो टुक्रुको बसेर पिसाब गर्दाखेरि त्यो पिसाबले चाहिँ गोडामा पनि छिटा पर्न सक्छ नि।
गर्नुपर्छ। छिटा पर्छ।
त्यसै हामीले कुल्ला गर्नुका अतिरिक्त पिसाब गरिसकेपछि गोडाको अगाडिको भाग, पिसाब गरेपछि गोडाको अगाडि भाग पुछ्नु भनेको छ, धुनु भनेको छ, त्यो धुने।
ए हजुर। ए हजुर हजुर हजुर
अनि टोइलेट गइसकेपछि लङ टोइलेट दिशा गरिसकेपछि चाहिँ दीर्घसङ्ख्या गरिसकेपछि चाहिँ 12 चोटि कुल्ला गर्नुपर्छ।
हजुर हजुर।
हेर्नुहोस्, पिसाब गरेपछि 4 चोटि कुल्ला गर्नुपर्छ, दिशा गरेपछि 12 चोटि कुल्ला गर्नुपर्छ।
ए हजुर। चारचोटि दिशा गरेपछि 12 चोटि। हजुर हजुर।
त्यो कुल्ला गरिसकेपछि दिशा गरेपछि सबै गोडा धुनुपर्छ, गोडाको नली खुट्टाभन्दा पनि सबै धुनुपर्छ।
ए हजुर हजुर।
त्यसको पनि कारण के, त्यसको वैज्ञानिक कारण के हो भनेदेखि जस्तो मान्छेले पहिले पहिले त जङ्गलमा दिशा गर्थे, भुइँमा दिशा गर्थे, त्यो दिशा गर्दाखेरि पनि अब पखाला चलेको इत्यादि छ भने दिशाका उचित छिटा पनि पर्न सक्छ नि त।
गर्नुपर्छ। पर्न सक्छ।
हो, त्यो भनेर त्यस्तो वैज्ञानिक कुरा हेरेको छ। त्यसैले नपऱ्यो भने हामी टोइलेटमा बाथरुममा बसेर गरे तापनि गोडा चाहिँ नली खुट्टाभन्दा मुनि, टुइलाभन्दा मुनि गोडा धुनुपर्छ लघु दीर्घसङ्ख्या गर्दा, अगाडिको भाग धुनुपर्छ लघुशङ्का गर्दा।
हजुर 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 हजुर
त्यति गरिसकेपछि तपाईँ पवित्र भयो तपाईँको शरीर।
हजुर
अब दिशा पिसाब गर्ने ठाउँ राम्रोसँग धुनुपर्छ।
हजुर
अब पहिले पहिले माटो लाउने चलन थियो, माटो लाउने चलन थियो, अब हातमा पनि देब्रे हातमा 10 चोटि, दाहिने हातमा 7 चोटि माटो लाउने चलन थियो।
हजुर। माटो लगाउने, दिशा गरेर पनि हातमा माटो लगाएर 10 चलन थियो।
अब हरायो भने सबै साबनले खायो।
खायो। हजुर
त साबुन लगाउँदाखेरि अब हामी टोइलेट गइसकेपछि हामी नुहाउँछौँ नि, नुहाउँदाखेरि हामीले गुप्ताङ्गमा सबै गुप्ताङ्गमा साबुन लगाएर शुद्ध पार्यौँ भने माटो लाउनु परेन, किन हाइजेनिक चिज हो त्यो।
हजुर हजुर हजुर। ए हजुर। हाइजेनिक
माटो हाइजेनिक भए जस्तै साबुन हाइजेनिक बनाएको छ अहिले, त्यो साबुन प्रयोग गरेपछि सफा हुन्छ।
हजुर हजुर।
त्यसरी नुहाइधुवाइ गर्नुपर्छ अनि पूजाआजा गर्नुपर्छ। पूजा गरेर भक्तिपूर्वक भगवान्लाई सम्झेर, पितृलाई सम्झेर अनि बल्ल उपयुक्त समयमा, जस्तो तपाईँले खाना खाने कुरा के भन्छ, बिहान 9 देखि 10 को बिचमा खाना खानुहुन्छ भने सधैँ 9 देखि 10 को बिचमा खानु पर्यो।
हजुर हजुर। ए हजुर, ए नियमित हुनु पऱ्यो।
नियमित खानामा आहार विहारमा चाहिँ आचरण भयो भने त्यो मान्छे स्वास्थ्य राम्रो हुन्छ।
हजुर। ए हजुर,
अनि खाना ठिक्कसँग खानु पऱ्यो। खाना खाँदाखेरि चाहिँ अब हामीलाई के छ भनेदेखि शास्त्रले के भन्छ भने हाम्रो पेटमा 4 भाग हुन्छ।
ए हजुर
4 भागमा एक भाग खाइराख, अनि 2 भागमा अन्न राख, एक भागमा जल राख।
हजुर। ए खानुपर्छ।
त्यसरी पानी पनि खानुपर्छ हामीले। पानी खाना खाँदै खानु हुँदैन, खानुभन्दा पहिले पानी खानुपर्छ र खाना खाएको 1 घन्टापछि पानी खानुपर्छ।
हजुर। हजुर।
पानीले सुरक्षित, पानी चाहिँ तपाईँको हेर्नुहोस् पृथ्वीमा पानीको मात्रा पनि थुप्रो छ नि त, दुई भाग चाहिँ जल छ, एक भाग स्थल छ, हेर्नुहोस् त।
थुप्रो छ। हो।
त्यसै हाम्रो शरीरमा पनि अब आधी भाग चाहिँ हावा राख्नु पर्यो, आधी भाग चाहिँ जल राख्नु पर्यो, अनि आधी भाग चाहिँ ठोस पदार्थ खाएपछि हाम्रो शरीर चाहिँ हल्का हुन्छ।
हजुर।
खाना खाएपछि फिलिङ पनि कस्तो हुन्छ भने उत्साहपूर्ण फिलिङ हुन्छ। तपाईँ अटेस पटेस भनेर खानुभयो भने जिउ उत्साहपूर्ण हुँदैन नि।
हजुर। हो, गल्छ। हो।
त त्यस कारण त्यो खाने खाना पनि मात्रा छ, त्यो मात्रा पुर्याउनुपर्छ।
हजुर।
अनि अप्सानी हाल्नु परेको कारण चाहिँ के हो भनेदेखि तपाईँहरूले खाना खाने ठाउँमा अब अहिले त डाइनिङ टेबल बस्छौँ, झिँगा सिँगालाई पनि जाली साली राख्नु आउँदैनन्।
हजुर। हजुर। लाग्छ, आउँदैन।
अब न तपाईँ झिँगा आउन सक्छ भनेर झिँगा आयो भने भागमा बस्नुभन्दा पहिले त्यो अप्सानी हालेको भागमा बस्नु।
बस।
यद्यपि त्यसमा भूपतै स्वाहा, भूपतै स्वाहा, भूतानाम पतै स्वाहा भनेर देवताहरूलाई सम्झिन्छ हामी।
मन्त्र सम्झिन्छ।
तर त्यो कारण के हो त भने वैज्ञानिक, त्यो चाहिँ धार्मिक कारण हो।
हजुर।
वैज्ञानिक कारण के हो भने झिँगा सिँगा आयो भने त्यही बाहिरको भातमा चाहिँ परुन्, भागमा नआउन् भन्ने भनाइ हो त्यो।
हजुर। हजुर। हजुर।
त्यस कारण खाना खाँदाखेरि पनि त्यो नियम छन्। अनि खाना खाइसकेपछि अर्को छ एकदम राम्रो नियम छ, त्यो कुरा सबैले जान्नु जरुरी छ।
हजुर। हजुर।
तपाईँको साना साना छोराछोरीलाई सिकाउनु भए पनि हुन्छ।
हजुर। हजुर।
खाना खाँदाखेरि हामीलाई के छ भने मान्छे सम्झिनुपर्छ क्या।
हजुर।
अगस्त्यम कुम्भकर्णम च शनिम च बडवानलम आहार परिपाकाय संस्मरामि वृकोदरम भन्ने एउटा श्लोक छ। त्यो श्लोकको अर्थ के हो भने अगस्त्य ऋषि, अगस्त्यले समुद्र पचाएका चबाएका सबै निलेका हुन्।
हजुर। ए हजुर।
कुम्भकर्ण 6 महिनामा एकचोटि खाना उठ्थ्यो, 6 महिनाको एकचोटि खान्थ्यो।
खाना उठ्थ्यो, खान्थ्यो।
अगस्त्यम कुम्भकर्ण च शनि भनेको शनि ग्रह हो, शनि ग्रहले संसारलाई खान सक्छ, त्यस्तो शनि ग्रह।
हजुर।
अगस्त्यम कुम्भकर्ण च शनिम च बडवानल, बडवानल भनेको समुद्रको आगो, समुद्रको आगोले समुद्रका पानी सहित सुहाउने क्षमता राख्छ।
हजुर।
अगस्त्यम कुम्भकर्ण च शनिम च बडवानलम आहार परिपाकाय संस्मरामि वृकोदरम। वृकोदरम भनेको भीमसेन, भीमसेनलाई सम्झ्यो यी सबै यी 5वटा 6वटा मान्छेहरू खन्चुवा हुन् क्या।
हजुर। ए। ए खन्चो धेरै खाना।
ती खन्चुवालाई सम्झिएपछि हाम्रो पेटको खाने कुरा पचाइदिन्छन् तिनीहरूले, तिनीहरू आउँछन् हाम्रो शरीरमा र तिनीहरूले खाना पचाइदिन्छन् र हामीलाई स्वास्थ्य ठिक राख्दछन्।
पचाइदिन्छ। ए। ए।
त्यसैले त्यो खाना खाने बित्तिकै त्यो मन्त्र भन्नुपर्छ।
हजुर।
हाम्रो त के भने उठ्दादेखि बस्दासम्म सुत्दासम्मका मन्त्रहरू छन्। ती मन्त्रहरू चाहिँ के भने ऋषिहरूले सिद्ध गरिसकेका छन्, त्यसै हामीले सिद्ध गरिनु पर्दैन।
मन्त्रहरू छन्। हजुर। हजुर।
अनि खाना खाइसकेपछि अर्को एउटा श्लोक छ बडो महत्त्वपूर्ण, आँखाको पावर बढ्ने।
हजुर। ए हजुर। ए।
त्यो के श्लोक के हो भने शर्यातिम च सुकन्याम च च्यवनम शक्रमश्विनौ भोजनान्ते स्मरे नित्यम तस्य चक्षुर नहीयते। त्यसको तात्पर्य के हो भने शर्याति नामका राजा छन्, त्यसको लामो कथा छ।
ए हजुर।
शर्याति राजालाई, सुकन्यालाई, च्यवन ऋषिलाई, इन्द्रलाई र अश्विनी कुमारलाई, यति मान्छेलाई सम्झ्यो भने तिम्रो आँखाको ज्योति भ्रष्ट नष्ट हुँदैन भनेको छ।
हुँदैन, चस्मा लाउनु परेन।
चस्मा लाउनु पर्दैन। अब त्यो कुरा चाहिँ भनाइ कतिसम्म सही हो थाहा छैन। 40 लाग्छ भन्थे, मैले 42 वर्षको उमेरमा चस्मा लगाएको हुँ।
हजुर।
अब अहिले म 72 वर्ष भएँ भने चाहिँ कति वर्ष भयो? 30 वर्ष भयो।
30 वर्ष।
30 वर्षदेखि मेरो चस्माको पावर एउटै छ हेर्नुहोस्।
ए।
तर म खाना खाइसकेपछि त्यो श्लोक चाहिँ भन्छु, शर्यातिम च सुकन्याम च शर्यातिम च सुकन्याम च च्यवनम शक्रमश्विनौ भोजनान्ते स्मरे नित्यम तस्य चक्षुर नहीयते।
ए हजुर। हजुर।
यसको तात्पर्य के हो भने शर्याति नामका राजाकी छोरीको नाम थियो सुकन्या। हेर्नुहोस्, ती सुकन्या जङ्गलमा गएको बेला एकजना च्यवन ऋषि नामक ऋषि चाहिँ तपस्या गरेर बसेका थिए।
हजुर। ए। हजुर। हो हो हो।
उनले तपस्या गर्दा गर्दा उसले यो सत्ययुगमा ती कुराहरू लाग्छन्, कलियुगमा लाग्नु हुँदैन होइन।
हजुर। हजुर।
तपस्या गर्दा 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 उनको शरीर चाहिँ जम्मै धमिराले गोलो लगाएको थियो।
हजुर।
अब अहिले सहरका मान्छेले त धमिराको गोलो भनेको के हो त्यो पनि थाहा पाउँदैन।
थाहा हुन्न। हो हो।
जङ्गलमा जानुपर्छ, धमिराको गोलो देख्न सकिन्छ।
हजुर।
अनि धमिराको गोलो लगाएर चाहिँ शरीर जम्मै ढाकेको, खालि आँखा मात्रै टिलपिल टिलपिल देखिरहेको छन् ऋषिका।
हजुर। हजुर। हजुर।
ऋषि थिएन नि त्यहाँ त, धमिरा ढिस्को थियो।
ए। ए।
अनि त्यो आँखाको टिलपिल देखेर आँखा पनि थाहा पाइनन् त्यो शर्याति छोरी सुकन्याले।
हजुर।
अनि यसो सेसाले कुटेछन् के रहेछ भनेर आँखा फुट्यो। हेर्नुहोस्, दुइटै आँखा फुटेर च्यवन ऋषि चाहिँ अन्धा भए रगत झऱ्यो।
उठ्यो। हजुर।
कस्तो कति पीडादायक कुरा भयो थियो होला।
हजुर।
अनि त्यस्तो भएर अनि राजा त्यो कुरा थाहा पाएर तुरुन्तै दरबारमा गएर भनिन्, राजा आइपुगे। राजा आइसकेपछि च्यवन ऋषि चाहिँ माफी मागे, ऋषिवर मेरी छोरीले अज्ञानतामा यस्तो गरी क्षमा दिनु होला भनेर भनेपछि मैले क्षमता दिन्छु राजा महाराज, तर मेरो अब कसले रक्षा गर्छ?
रक्षा गर्छ।
म त दुइटै आँखाको अन्धो भएँ, मेरो त सबैजना मान्छे मलाई खटाउनु पऱ्यो।
हजुर।
तपाईँको छोरीले त्यो गरेको यो विजय सबै छोरीलाई पठाइदिनुहोस् भन्दाखेरि अब अहिलेका भए त मान्छे झ्वाक चल्थ्यो होलान्, म मेरी छोरी कहाँ छु तिमी जस्तो फुस्रा लाई भन्छन् भने ऋषिलाई भन्थे होलान्।
भन्थे। हजुर
तर त्यो भनेको भए श्राप दिन्थे ऋषिले, खतरनाक श्राप हुन्छ।
हजुर अँ हजुर बुझेँ हजुर।
त्यो कुरा राजाले बुझे। अनि ऋषिवर मेरी छोरीले गल्ती गरी, छोरीले त्यो गल्ती स्वीकार गरेर तपाईँको सेवा गर्छ भनेर उनी छोरी पनि इमान्दार थिइन्, उनी ऋषिको सेवा गरिन्। अब ऋषिलाई घरमा ल्याएर सेवा यस्तो गरिन्, यस्तो गरिन्, यस्तो गरिन्, स्वर्गका राजा इन्द्र नै खुसी भए।
खुसी भयो। ए
त्यस्तो अन्धोलाई श्रीमान बनाएर उनी बिहे नै गरे, अनि त्यहाँदेखि सुकन्याले यति सेवा गरिन्, स्वर्गका राजा इन्द्र सन्तुष्ट भए, बाप रे बाप तिम्रो सेवा देखेर।
हजुर। ए हजुर। ए हजुर।
अनि स्वर्गमा त अश्विनी कुमारहरू चाहिँ स्वर्गका डक्टर हुन् तिनीहरू, वैद्य।
हजुर।
ती वैद्यलाई इन्द्रले बोलाएर के भन्यो भनेदेखि, ए वैद्यहरू, अश्विनी कुमार दुईवटा वैद्य हुन्, अश्विनी कुमार त्यो जाऊ दुईजना दाजुभाइ गएर च्यवन ऋषिलाई आँखा दिएर आऊ।
ए हजुर।
च्यवन ऋषि पत्नीको पति सेवाले म अत्यन्त सन्तुष्ट भएँ, तिनीहरूको कल्याण गरिदेऊ भनेपछि अन्त अश्विनी कुमारहरू आए दुईजना अश्विनी आएर च्यवन ऋषिकोमा आए।
ए अँ हजुर। ए हजुर।
अनि आएपछि ल हामीलाई खाना दिनु पर्यो, हामी खाना खान आएका भने। अनि खाना खानु पहिले हामी नुहाउन जान्छौँ भने, नुहाउन जाँदा च्यवन ऋषिलाई पनि लिएर गए, सायद उपचार गरिदिन्छु नि भन्यो होला, उपचार गरिदिन्छु भनेर लिएर गए।
हजुर। हजुर। बनायो होला।
अब पोखरीमा गएर डुबेपछि अश्विनी कुमार जस्तै त युवक पनि भए, उनी पनि आँखा पनि देखिए।
अँ अँ हजुर। ए
अब उनीहरूले के अपरेसन, त्यो प्रविधि अहिले हाम्रो कलियुगमा विकास भएको छैन, साइन्सले विकास गर्न सकेको छैन त्यो प्रविधि।
छैन। छैन।
कुन प्रविधि प्रयोग गरेर कसरी अपरेसन गरेर त्यो आँखा ठिक पारे, तर उनले पोखरीमा गएर नुहाएर आउँदाखेरि ऋषिका चाहिँ आँखा देखिए।
नआएर देखिए। ए
त्यसरी तिनैजना उस्तै अनुहारका भएर आए।
अँ
अनि ऋषिकी पत्नीलाई सुकन्यालाई सोधे, ल हामी तिनजनामा चाहिँ तिम्रो पति हो कुन कुन हो चिन भने।
हजुर। हजुर।
अनि पत्नीले चाहिँ अब के गरी चिन्ने, तिनजना उस्तै छन् अनुहार।
उस्तै
अनि उनले ध्यान दृष्टिले विचारे, ए यी त स्वर्गका अश्विनी कुमारहरू त स्वर्गका हुन्, मेरो पति त पृथ्वीको हो भनेपछि उनले एउटा परीक्षण के गरे भनेदेखि पृथ्वीका मान्छेहरू चाहिँ आँखा चाहिँ झिम्क्याउँछन्, स्वर्गका देवताहरूको आँखा झिम्किँदैन।
हजुर। अँ ए आँखा आउँदैन। ए अँ अँ
अनि उनले तिनैजनाको अगाडि यसो यसो गरिन्, हात यसो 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 गर्दाखेरि दुईजना मान्छे आँखा झिम्क्याएनन्, एकजना आँखा झिम्क्याए, मेरो पति यही भनेर चिनिन्।
अँ झिम्क्यायो। अँ
अनि उनीहरू ऋषि अश्विनी कुमारहरू पनि धन्यवाद भनेर अनि ऋषिलाई तन्दुरुस्त पारेर दिएर यसरी शर्याति नगरका राजाले त्यस्तो आँखा घोचेको ऋषिलाई पाल्नलाई सुकन्या दिए।
हजुर।
ती सुकन्याको सेवाले गर्दाखेरि इन्द्र खुसी भएर अश्विनी कुमारले आँखा दिए।
जी।
त्यस कारणले यति पाँचजना मान्छेहरू छ, शर्याति, सुकन्या, च्यवन, इन्द्र र अश्विनी कुमार, यी पाँचजना मान्छेलाई सम्झेपछि हाम्रो आँखामा तेज बढ्छ भन्ने भनाइ छ।
ए अँ अश्विन कुमार। हजुर। हजुर। हजुर।
अब मलाई के भएको थाहा छैन, त्यसरी तेज बढ्या हो, त्यो मन्त्र पढेर तेज बढ्या हो, या मेरो पनि बा धेरै चस्मा लगाएर आँखा देख्नु त त्यो कारणले हो। मैले 42 वर्षको हुँदा लगाएको चस्माको पावर जे छ अहिले पनि त्यही छ।
हजुर। हजुर।
म सामान्यतया दिउँसो सामान्य कुरा पढ्नु पर्यो भने मैले चस्मा हेर्नु पर्दैन, चस्मा लाउनु पर्दैन।
ए हजुर।
त्यस कारणले म श्रोताहरूलाई, पाठकहरूलाई यसैबाट अनुरोध गर्दछु कि तपाईँहरू खाना खाने बित्तिकै अवस्तम कुम्भकर्णम च शनिम च बडवानलम आहार परिपाकाय सस्वाय वृकोदरम भन्ने यो श्लोक र शर्यातिम च सुकन्याम च च्यवनम शक्रमश्विनौ भोजनान्ते स्वरे नित्यम तस्य चक्षुर नहीयते, यो श्लोक तपाईँ यही टिभीबाट बिस्तार बिस्तार सुनेर सारेर कण्ठ गर्नुहोस्।
ए हजुर। हजुर। हजुर।
तपाईँहरूको पनि आँखाको तेज बढ्छ र पेटमा खराबी कुनै पनि आउँदैन, तपाईँहरू त्यस्तै स्वस्थ हुनुहुन्छ। यही शुभकामना दिन्छु तपाईँहरूलाई।
अँ अँ हो, धेरै राम्रो यो हो होइन।
यो एउटा प्रश्नको उत्तर तपाईँलाई यति दिएँ मैले। हजुर,
धेरै कुराहरू थाहा छैन, कहीँ पनि सुने नसुने कुरा पनि हो होइन। मैले पनि धेरै पछि सुने यो।
हो हो
जस्तै अब म अर्कोतिर कता जान्छु भने अहिले श्राद्ध गर्नुभन्दा अगाडि एक छाकी बसिन्छ नि, कपाल काट्ने चलन छैन अहिले होइन।
हजुर, हो हो
अनि त्यो एक छाकी बस्दा कसरी बस्ने भनेर धेरैलाई थाहा पनि छैन।
हो
बाहुनले पनि अब के हुन्छ भने अहिले त तपाईँको थोरै पढे मान्छे हुन्छ नि त होइन।
हो
अब त्यो हिसाबले कपाल काट्ने नकाट्ने के गर्ने कसो नगर्ने नभन्ने हुनाले अनि यो के हो, एक छाकी बस्दा कसरी बस्ने त्यो बारेमा।
हो। अब श्राद्ध गर्ने मान्छे चाहिँ पवित्र हुनुपर्छ भनेको छ।
हजुर हजुर।
हाम्रो शरीरमा चाहिँ केसमा अब स्वास्थ्य मान्छेको केस काट्नु हुँदैन। यहाँ यो एकचोटि भिडियोमा पनि एउटा पण्डितले अलिकति उल्टा कुरा गरिदिएर अलिक बर्बाद पारेका थिए, त्यो कुरा पनि म तपाईँलाई बताउँछु।
ए हजुर। ए हजुर। हजुर।
स्वास्थ्य मान्छेहरूले केस नढाकिकन पूजा गर्नुपर्छ भनिदियो उनले, त्यो कुरा होइन।
ए हजुर।
स्वास्थ्य मान्छेले चाहिँ केस काट्ने अधिकार नभएको हुनाले, श्रीमान हुने मान्छेले केस काट्नु हुँदैन, त्यो निषेध भएको हुनाले स्वास्थ्य मान्छेले कपाल ढाक्नुपर्छ।
हजुर। हजुर।
कपाल ढाकिसकेपछि कपालबाट हुने दोष चाहिँ उनीहरूको मेटिन्छ। हामी पुरुष जातिले चाहिँ श्राद्ध गर्दा होस् या पूजा गर्दा होस्, त्यति मात्रै होइन, गङ्गा स्नान गर्न जाँदाखेरि कपाल काट्नु हुने छ, खौरिनुपर्छ।
हजुर। ए हजुर, खौरिनै पर्छ। ए हजुर।
कपालमा चाहिँ के छ भने केसमा भित्र चाहिँ पापका राशि बसेका हुन्छन् भनेको छ।
ए हजुर।
त्यसै पाप भनेको प्रदूषण बस्या हुन्छ, भन्नुहोस् न, फोहोर बस्या हुन्छ।
प्रदूषण हो, फोहोर भइसकेको हुन्छ।
ती फोहोर अब हामी त अहिले साबुन लाएर नुहाउँछौँ इत्यादि गर्छौँ।
अँ अँ
पहिले पहिले त मान्छे साबुन पनि पाउँदैन थिए। अब रातो माटो लाउने चलन थियो, नुहाउने चलन थियो, कालो माटो नुहाउने थियो, रिठोले नुहाउने चलन थियो, ती सबै कुरा गर्थे गर्नु त।
हो हजुर चलन थियो।
तर त्यति गर्दा गर्दै पनि फोहोर कतिपय रूपमा बस्छ, जम्छ। जस्तो हामी बिहान नुहायौँ, दिउँसो पसिना आयो भने त फेरि फोहोर त आइहाल्यो नि त। त्यसै कारण केशको राशिमा चाहिँ फोहोर बसेको हुनाले केश काट्नुपर्छ भनेको छ।
हजुर।
हामीले श्राद्धकर्ताले श्राद्धको अघिल्लो दिन केश काटेकै हुनुपर्छ।
ए हजुर
त्यसैले म प्रत्येक श्राद्धकर्तालाई, पितृभक्तहरूलाई अनुरोध के गर्छु भनेदेखि यही टिभीको माध्यम, यही उसको माध्यमबाट, युट्युबको माध्यमबाट के भन्छु भनेदेखि तपाईँहरू पिता माताको श्राद्ध गर्दै हुनुहुन्छ भने तपाईँले कपाल काट्नु अनिवार्य छ अघिल्लो दिन।
हजुर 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 अँ हजुर
र कपाल काट्ने काम चाहिँ के छ भने सूर्योदयभन्दा पहिले कपाल काट्नु मिल्दैन।
ए हजुर ए ए हजुर मिल्दैन।
सूर्योदय भएपछि मात्रै कपाल काट्नुपर्छ, सूर्यास्त भएपछि कपाल काट्नु मिल्दैन। त्यसैले सूर्यास्तभित्र कपाल काट्नुपर्छ।
हजुर
र त्यो कपाल काट्ने पनि विधान कस्तो छ अचम्म छ, तपाईँले सोधिहालौँ, तपाईँ सूक्ष्म रूपमै जान्छु तपाईँलाई।
ए हजुर अँ हजुर
कपाल काट्ने विधान के छ भने बिहान सूर्योदय भएदेखि 12 बजेभित्र कपाल काट्नु पर्यो भने पूर्व फर्केर कपाल काट्नुपर्छ।
ए हजुर ए
अब कपाल काट्ने नियम के छ भने कि पूर्व फर्केर कपाल काट कि उत्तर फर्केर कपाल काट भनेको छ।
ए
अब त्यसको शास्त्र के हो त भने पूर्व फर्केर कपाल काट कि उत्तर फर्केर भनेपछि पूर्व फर्केर कपाल काट्यो भने उत्तर फर्केर नफर्केको दोष लाग्यो, उत्तर फर्केर कपाल काट्यो भने पूर्व नफर्केको दोष लाग्यो नि।
लाग्यो। अँ हो
त्यसको दोष चाहिँ निवारण कसरी हुन्छ भनेदेखि बिहान सूर्योदयदेखि 12 बजेभित्र कपाल काट्छौ भने तिमी पूर्व फर्केर कपाल काट।
पुरो भयो। अँ
अब दिउँसो 12 बजे पछि कपाल काट्नु छ भने सूर्यास्तभन्दा पहिले कपाल काट्नु छ भने उत्तर फर्केर कपाल काट, यसरी कपाल काट्नुपर्छ।
हजुर ए हजुर हजुर
हामीले अब एक साकी बस्दा सामान्यतया 12 बजेभन्दा पहिले नै कपाल काट्ने भएको भने हामी पूर्व फर्केर कपाल काट्नुपर्छ।
अँ अँ हजुर
अब अहिले त कटिङ सेलुनमा गएर कपाल काट्ने मान्छेहरूका लागि त कता फर्काएको त थाहा हुँदैन, तर उसले जता फर्काएको कुर्सी छ भने पनि त्यो पहिलोचोटि छुरी लाउने बेला चाहिँ पूर्व फर्किनु,
अँ हजुर थाहा हुन्न। अँ अँ ए हजुर ए अँ हो हजुर हजुर
आफू पूर्व फर्किने के, त्यो पूर्व जता छ त्यता फर्किएपछि अनि पूर्व फर्केको चाहिँ फल प्राप्ति हुन्छ।
हजुर
अब दोस्रो कुरा के छ भने अब यो अझ सूक्ष्ममा जान्छु तपाईँलाई कपाल काट्ने कुरा।
हजुर हजुर
कपाल काट्ने कुरा चाहिँ चारतिर किसिमबाट कपाल काटिन्छ।
ए हजुर
एउटा अगाडिबाट कपाल काट्नुपर्छ, एउटा पछाडिबाट कपाल काट्न सुरु गर्नुपर्छ, एउटा दाहिनेबाट कपाल काट्न सुरु गर्नुपर्छ, एउटा देब्रेबाट कपाल काट्न सुरु गर्नुपर्छ।
हजुर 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 देब्रेबाट हजुर ए हो ए हजुर हजुर
अब के केमा त्यसरी सुरु, मैले किताबमा त मेरो किताबमा लेखेको छु त्यो कुरा। त के केमा कपाल काट्दा कसरी काट्नुपर्छ भनेदेखि हामीले घरमा बुवाको श्राद्ध आमाको श्राद्धका लागि कपाल काट्छ, एक साइको लागि कपाल काट्दैछौँ भने देब्रे पाटोबाट कपाल काट्न सुरु गर्नुपर्छ, देब्रे पाटोबाट सुरु गर्नुपर्छ।
हजुर ए हजुर ए देब्रेबाट हो हजुर
अनि तर तीर्थ श्राद्धमा तीर्थमा गएर श्राद्ध गर्दैछौँ अथवा गङ्गा स्नान गर्नलाई कपाल काट्दैछौँ भने दाहिनेपट्टिको भागबाट कपाल काट्न सुरु गर्नुपर्छ।
ए हजुर
अनि हामीले जस्तो क्रिया गर्दैछौँ, बुवा आमाको क्रिया गर्नुपर्छ, क्रिया गर्नलाई चाहिँ मसान घाटमा गएको बेला कपाल काट्नु पऱ्यो भने चाहिँ अगाडिबाट कपाल काट्नुपर्छ।
हजुर हजुर अँ ए हजुर ए
र सामान्य अवस्थामा कुनै तिथि पर्वको लागि होइन, सामान्य अवस्थामा कपाल काट्नु छ भने कपाल पछाडिबाट काट्नुपर्छ।
अँ अँ ए
र पछाडिबाट कपाल काट्दाखेरि हामीले सामान्यतया टुप्पी राख्नुपर्छ भन्नुपर्छ। हेर्नुहोस्, टुप्पी नभइकन श्राद्ध कर्म गरेका देवकर्म गरेका फलहरू प्राप्त हुँदैन भनेको छ।
अँ हजुर ए
त्यसैले जस्तो जत्रो भयो भने टुप्पी चाहिँ राख्नुपर्छ, कपाल काट्दाखेरि टुप्पी राख्नुपर्छ र त्यसरी कपाल काट्ने विधान छ, त्यसरी कपाल काट्नुपर्छ।
टुपी चाहिँ राख्नुपर्छ। हजुर हजुर हजुर
अनि तर कपाल काट्नलाई के छ भने तपाईँले नुहाएर कपाल काट्नुपर्छ, कपाल काटेर नुहाउनुपर्छ।
ए ए दुईचोटि
यो नौलो वाक्य छ। नुहाएर कपाल काट्नुपर्छ भनेको के हो भनेदेखि हरेक मान्छेले नुहाउने काम चाहिँ सूर्योदयभन्दा पहिले गर्नुपर्छ।
हजुर पहिला गर्नु पऱ्यो ल।
नित्य स्नान भन्छ त्यसलाई।
नित्य हजुर
नित्य स्नान सूर्योदयभन्दा पहिले गर्नुपर्छ। सूर्योदयभन्दा पहिले कपाल काट्नु हुँदैन भनेपछि नुहाएर कपाल काट्यो काट्यो नि त।
नुहाएर काट्नु पर्यो, पाएर काट्यो नुहाउनुपर्छ।
अनि कपाल काटेपछि आएर नुहाउनुपर्छ। त्यो भनेको नुहाएर कपाल काट्नुपर्छ, कपाल काटेर आउनुपर्छ भन्ने कारण त्यो हो।
ए हजुर
अनि कपाल काटेपछि आएर नुहाएर अनि जनै पनि फेर्नुपर्छ।
ए हजुर
अब यहाँ मान्छेले श्राद्धमा जनै फेर्ने कुरामा पनि मान्छेहरूको विवाद छ।
ए हजुर
कतिपय श्राद्ध किताबहरूमा जनै चाहिँ भोलिपल्ट श्राद्धकै दिनै फेर्नुपर्छ भनेर लेखाएको छ।
अँ हजुर
अब तर त्यसमा त्यो कुरा चाहिँ अलिक अप्ठ्यारो छ क्या।
ए हजुर
हामीले एक साकीको दिन चाहिँ कपाल काट्नुको अर्थ के भने हामीले श्राद्धको दिनभन्दा ज्यादा शुद्ध हुनुपर्ने दिन चाहिँ एक साकीको दिन हो।
एक साकी हजुर
त्यस कारण एक साकीको दिन कपाल काट्छौँ, एक साकीको दिन हामी नङ काट्छौँ, एक साकीको दिन जनै फेर्नुपर्छ त्यस दिन।
हजुर काट्छौँ पर्छ खान्छौँ एक साकी मात्र खान्छ खाँदैन हजुर खाना हुन्छ हो
एक साकीको दिन शुद्ध खाना खान्छौँ। जस्तो एक साकीको दिन हामीले तेलको भुटुन खानु हुँदैन, श्राद्धको दिन तेलको भुटुन खानु हुन्छ, तोरीको तेल र छुरीको साग भनेको छ।
हो
अनि श्राद्धको अहिले तेलको भुटुन खानु भनेपछि अघिल्लो दिन चाहिँ बढी सुरक्षित हुनु पऱ्यो नि, अघिल्लो दिन बढी शुद्ध हुनु पऱ्यो नि, त्यसमा जनै फेर्नुपर्छ अघिल्लो दिन।
हजुर हजुर हजुर
तर त्यसमा एउटा समस्या छ, मैले पहिलेका भिडियो पनि भनेको छु यो कुरा।
ए हजुर ए
त्यसमा समस्या के छ भने जनै फेरिसकेपछि त्यसको त्यो जनै लघुशङ्का गर्दा कानमा, दाहिने कानमा, र दीर्घशङ्का गर्दा देब्रे कानमा राखेको हुनुपर्छ।
राख्नुपर्छ। पहिला त हामी सधैँ राख्ने गर्थ्यौँ, अहिले छोड्या हो, राख्नुहुन्छ।
त्यो काम हो। अब जस्तो म त सधैँ राख्छु, त्यसरी लघुशङ्का गर्दा देब्रे शङ्का म सधैँ राख्छु।
हजुर। हजुर।
हाम्रो बुवा पनि राख्नु थियो, हजुरबा पनि राख्नु थियो।
हजुर।
कतिपय संस्कारयुक्त ब्राह्मण समाजमा त्यो छ, अहिले राखेका छन्, राख्नुपर्छ।
छ। हजुर।
जो जनै लाउने वर्ग छ, जनै नलाउने वर्गलाई त्यो आपत्ति भएन, तर जनै नलाउने वर्गले पनि एउटा दोपट्टा ओढे भिरेर त्यो दोपट्टा शिरमा राख्यो भनेदेखि शुद्ध मानिन्छ।
हजुर। भन।
त्यस कारणले जनै चाहिँ अघिल्लो दिन फेर्नुपर्छ र त्यो जनै चाहिँ पवित्र राख्नुपर्छ। अब जनै किन अघिल्लो दिन फेर्ने त भन्दाखेरि यहाँ हाम्रो धर्मशास्त्रमा श्राद्धको किताबमा सबभन्दा ठुलो सैद्धान्तिक ग्रन्थ नै पाराशर गृहसूत्र छ, कात्यायनको गृहसूत्र छ।
हजुर। ए हजुर। हजुर।
त्यो गृहसूत्रमा श्राद्ध पद्धतिमा श्राद्ध दिनात् पूर्व दिन कृत्यम भन्ने एउटा पाठ छ।
हजुर।
श्राद्धको अघिल्लो दिन के के गर्ने भनेका पाठमा यज्ञोपवीति जनै फेर्ने काम पनि त्यसरी लेखा छ।
ए हजुर। हजुर।
त्यस कारण त्यसरी नै फेर्नुपर्छ। र तर जनै फेर्ने त्यो नियम पालन गरेनौँ, दिशा पिसाब गर्दा त्यो नियम पालन गरेनौँ भने चाहिँ त्यस दिन फेरेपछि भोलिपल्ट फेर्नुपर्छ।
हजुर।
यो दुईवटा जनै खर्च गर्नु पर्यो।
ए ए दुइटा गर्नु पर्यो।
अनि भोलिपल्ट पनि त्यो श्राद्धमा बस्ने बेलामा जनै फेर्ने काम गर्नुपर्छ। यसरी एक साइको दिन हामीले एक हप्ता बस्दाखेरि अत्यन्त चोखो भएर, त्यसमा नियम छन्, टाढा जानु हुँदैन, दूरत्र यात्रा गर्नु हुँदैन, अध्ययन पढ्नु पनि हुँदैन, वेदाध्ययन पनि गर्नु हुँदैन भनेको छ।
गर्नु हुँदैन। ए ए हजुर।
त्यो एक साई खाने दिन पुरा पितृभक्ति भएर पितृको लागि समर्पित भएर बस्नुपर्छ र भोलिपल्ट श्राद्ध सके नसकुन्जेलसम्म। अनि अर्को कुरा छ धेरै मान्छेले नजानेको, अरू के भने त्यो एक साग खाने दिन बेलुका भूमिशाही हुनुपर्छ, खाटमा सुत्नु हुँदैन, तल भुइँमा छुट्टै सुत्नु, श्रीमतीसित पनि सुत्नु हुँदैन।
हजुर। हजुर। ए तल यहाँ सुत्नु पर्यो। ओ यो त कसैले भनेको छैन आजसम्म।
हो, भूमिशाही हुनुपर्छ।
हजुर।
यो मैले त युट्युबमा भनेको छु, भूमिशाही हुनुपर्छ।
ए हजुर।
म त भुइँमै सुत्दछु, भुइँमै ओछ्यान लाएर सुत्दछु।
ए हजुर। हजुर।
भूमिशाही हुनुपर्छ। भर्सक 2 दिनै नभए पनि श्राद्धको अघि चाहिँ अनिवार्य रूपमा भूमिशाही हुनुपर्छ।
हजुर।
त्यो कुरा पनि श्रोताहरूले यसबाट जान्नु होला।
हजुर।
र हामी यो पितृकर्म भनेको देवकर्म र पितृकर्म हामीले गर्नु भने दुईवटा कर्म छन्।
हजुर। हजुर।
देवकर्म तपाईँले गर्नुभयो भने फलप्राप्ति हुन्छ, गर्नुभयो भने दोष लाग्दैन।
हुन्छ। लाग्दैन।
तर पितृकर्म चाहिँ गर्नुभयो भने फलप्राप्ति हुन्छ, गर्नुभयो भने दोष प्राप्ति हुन्छ।
हजुर। दोष लाग्छ।
त्यसै कारण पितृकर्म चाहिँ कडा छ, देवकर्म भन्दा त्यो काम गर्नुपर्छ।
जस्तै यो श्राद्ध सम्बन्धमा छ नि, तीर्थ श्राद्ध गरेपछि फेरि श्राद्ध गर्नुहुन्न भन्ने पनि काहीँ चलन छ नि, त्यो के हो?
हो, त्यो कुरा चाहिँ के के पढ्दाखेरि त्यो कुरा चलन चलाएको छन्।
हजुर।
नेपालीहरू पनि अल्छी समाजलाई चाहिँ त्यो कुरा काम लाग्ने भएको छ, तर त्यो कुरा होइन।
हजुर। हजुर। हजुर।
हामीले तीर्थमा श्राद्ध गर्दा जस्तो गया श्राद्ध अनिवार्य हो, ब्रह्मकपाल जान सक्छ, पहिले पहिले त ब्रह्मकपाल जान सक्दैन थियो मान्छे, दुर्गम थियो, अहिले सुगम भएको छ।
हजुर। हजुर।
ब्रह्मकपाल जान सक्छ भने ब्रह्मकपाल गएपछि पनि त्यो ब्रह्मकपाल गरिसकेपछि चाहिँ तीर्थमा श्राद्ध गर्नु पर्दैन, तीर्थमा पिण्डदान दिनु पर्दैन।
हजुर। ए हजुर। ए पर्दैन। हजुर।
तर घरको श्राद्ध के छ भने अतो ब्रह्मीभूत पितृक्रीडापि श्राद्धम कार्यम। ब्रह्मकपाल गरिसकेपछि पितृहरू ब्रह्मलोक पुग्छन्, मोक्ष प्राप्ति हुन्छ भनेको छ।
पुग्छन्।
मोक्ष प्राप्ति गरे पनि घरमा गर्ने श्राद्ध चाहिँ छोड्नु हुँदैन भनेको छ।
ए हजुर।
त्यसैले तीर्थमा चाहिँ पिण्ड दिएर श्राद्ध गर्नु हुँदैन। बद्री गइसकेपछि घरको श्राद्ध छोड्नु हुँदैन।
हजुर। हजुर।
किन छोड्नु हुँदैन? यसको पनि वैज्ञानिक कारण छ।
ए हजुर।
किन छोड्नु हुँदैन भनेदेखि तपाईँको पितृकृत्य गर्दाखेरि पितृलाई सन्तुष्टि हुने मात्रै होइन, आत्मकल्याण पनि छ।
ए ए हजुर।
पितृकृत्य गर्नाले पितृलाई सन्तुष्ट गर्नुका साथसाथै आत्मकल्याण हुने हुनाले आत्मकल्याण त हामीलाई चाहियो नि।
हजुर। ए हजुर। चाहियो।
हामीले श्राद्ध छोड्यो भने त आत्मकल्याण हुँदैन।
हुँदैन।
त्यसैले आत्मकल्याणका लागि पनि पितृमुक्त भयो भने पनि आत्मकल्याणका लागि पनि काम गर्नुपर्छ, हामीले श्राद्ध गर्नैपर्छ।
हजुर। ए ए
घरमा गर्ने श्राद्ध छोड्नु हुँदैन। शास्त्रले के छ भने तीर्थमा गर्ने श्राद्ध चाहिँ ब्रह्मकपाल गरेपछि गयामा पनि पिण्ड हुँदैन भनेको छ।
ए हजुर।
त्यसैले तीर्थमा चाहिँ श्राद्ध गर्ने काम टुङ्गिन्छ ब्रह्मकपाल गरेपछि, घरको श्राद्ध टुङ्गिँदैन।
पुगिन्छ। हजुर। हजुर।
हामीले सकुन्जेलसम्म घरको श्राद्ध गर्नुपर्छ।
ए घरको गर्नुपर्छ। जस्तै तपाईँको यो पिण्ड फुटाउने सम्बन्धमा छ नि, कसैको त तपाईँको पिण्ड फुटा हुन्छ दाजुभाइको, कुनैको फुटा हुँदैन होइन। अनि त्यो पिण्ड फुटाउने चलन के हो? जस्तै छुट्टा छुट्टै हुँदा पनि कुनै तपाईँको ठाउँमा चाहिँ दाजुभाइ सँगै बसेर बुढो नहुन्जेलसम्म पिण्ड दिने, एकै ठाउँ बसेर श्राद्ध गर्ने हुन्छ, कसैको चाहिँ फुटा हुन्छ।
हो।
खासमा चलन चाहिँ के हो कि?
अब यस्तो छ, पिण्ड फुटाउने र नफुटाउने कुनै शास्त्रीय वचन छैन।
ए हजुर।
पिण्ड केबाट फुट्यो भनेदेखि जब चुलो छुट्यो नि पिण्ड फुट्यो, छुट्टिएपछि पिण्ड छुट्यो।
हजुर। हजुर। ए हजुर। छुटेपछि। हजुर। हजुर।
अनि त्यहाँ के लेखेको छ धर्मशास्त्रले भने अविभक्त धनानाम भनेर सम्पत्ति बाँडेको छैन भने चाहिँ र एउटै भान्सा छ भने चाहिँ एकै ठाउँमा श्राद्ध गर्नुहुन्छ, जेठाले गरे पुग्छ, अरूले गर्नै पर्दैन।
हजुर। ए हजुर। पर्दैन। हजुर।
त्यसै हुन्छ। होइन चुलो पनि छुट्टिएको छ, सम्पत्ति पनि छुट्टिएको छ, आफ्नो आफ्नो भाग लगाएको छ भने प्रत्येक छोराहरूले छुट्टा छुट्टै श्राद्ध गर्नुपर्छ, एक ठाउँमा गर्नु हुँदैन।
जस्तै अर्को विदेशतिर तपाईँको धेरै हुनुहुन्छ अहिले होइन, अब उहाँहरूले श्राद्ध गर्दा कतिले चाहिँ अरू कर्महरू चाहिँ तपाईँको जुमबाट गरेको छ, यो श्राद्ध कर्म पनि त्यसरी जुमबाट गर्न मिल्दैन हो।
हुँदैन, जुमबाट गर्न मिल्दैन। जुमबाट कुनै अब यो सञ्चारको माध्यम आधुनिक कुराका लागि सञ्चार माध्यम त ठिक हो, तर जुमबाट श्राद्ध गर्दा के भने श्राद्धकर्ताले त्यो ब्राह्मणलाई टिको पनि लगाइदिन पाउँदैन, ब्राह्मणको गोडा पनि ढोग्न पाउँदैन।
ठिक हो। हजुर। पाउँदैन। त्यसो त कुनै पनि कर्म गर्न मिलेन जुमबाट, न्वारन पनि गर्न मिलेन।
न्वारन है, न्वारन चाहिँ यसो छ, न्वारन चाहिँ के छ भने शुद्ध मात्रै गर्ने चिज हो।
हजुर। हजुर।
त्यसैले न्वारन कुनै पनि ठाउँमा बसेर न्वारन गर्दै हुन्छ, जुमबाट नगर्ने, यज्ञ गरेर एक ठाउँमा बसेर गर्ने।
मिल्छ।
जस्तो विदेशमा बच्चा जन्मेपछि यहीँबाट न्वारन गर्दै पनि हुन्छ।
गर्ने हुन्छ।
अब न्वारन यहाँबाट गर्ने, उहाँ उसले शुद्ध पानी खाएर गर्छ, त्यो न्वारन चाहिँ हुन्छ बरु, तर श्राद्ध चाहिँ हुँदैन।
पानी हजुर। श्राद्ध चाहिँ हुँदैन जुमबाट गर्नलाई।
श्राद्ध र विवाह चाहिँ हुँदैन,
ए हजुर।
न्वारन चाहिँ हुन्छ, न्वारन चाहिँ गर्न सकिन्छ त्यो चाहिँ, किनभने एक ठाउँमा गरे हुन्छ, त्यो न्वारनका देवताले त त्यहाँ आएर त काम गरिहाल्छन् नि त।
हजुर। हजुर। जस्तै तपाईँको विभिन्न किसिमले तपाईँको श्राद्धहरू रोकिन्छ नि, त्यो बेला अनि त्यो कहिले चाहिँ गर्ने के त्यो रोकेका श्राद्धहरू चाहिँ?
हो, त्यो रोकिएका श्राद्ध पनि के छ भने मैले यो धेरैवटा चोटि टिभीमा भनेको छु, तपाईँको टिभीमा पनि म बताउँछु।
ए भन्नुभएको छ। हजुर।
श्राद्धमा के छ भने महालय श्राद्ध रोकिँदाखेरि र एकोदिष्ट श्राद्ध रोकिँदाखेरिका नियम फरक छन्।
ए हजुर।
एकोदिष्ट श्राद्ध रोकियो, श्राद्ध रोकिने कारण दुईवटा कारण हुने, एउटा मुख्य कारण चाहिँ के भने जुठो परेर र सुतक परेर।
हजुर। परेर सुतक परेर।
अब दोस्रो कारण चाहिँ पत्नी र सुला हुँदा महालय श्राद्ध रोकिन्छ आधा रूपमा, एकोदिष्ट श्राद्ध रोक्नु हुँदैन।
हजुर। हजुर। ए हजुर।
त्यो महालय श्राद्ध रोक एकोदिष्ट श्राद्ध नरोकेको भनेको चाहिँ कारण के हो भने एकोदिष्ट श्राद्ध चाहिँ सजिलो हुन्छ हेर्नुहोस्, महालय श्राद्ध चाहिँ अप्ठ्यारो हुन्छ, महालय श्राद्ध धेरै झन्झटिलो पनि छ।
हजुर। हजुर हुन्छ। हजुर।
त महालय श्राद्ध हेर्नुहोस्, पति पत्नीको सम्बन्ध कुनै प्यारका लागि मात्रै होइन, घर गृहस्थी चलाउनलाई मात्रै होइन, श्राद्धका लागि महत्त्वपूर्ण छ।
हजुर। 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 हजुर।
पत्नी पर सरेपछि श्राद्ध गर्यो भने महालय श्राद्ध त्यो पुरुषले गर्नै सक्दैन, त्यही धेरै भारको काम हुन्छ।
ए भार भएर। हजुर।
तर एकोदिष्ट श्राद्ध चाहिँ एउटा मात्रै पिण्ड बटार्ने हो, छोटो श्राद्ध हुन्छ। महालय श्राद्ध 3 घन्टा 4 घन्टा लाग्यो भनेदेखि एकोदिष्ट श्राद्ध 1.5 घन्टामा सिद्धाउन सक्छन् सक्ने मान्छेले।
हो। हो।
त्यसै एकोदिष्ट श्राद्ध चाहिँ जनना शौच र मरणा शौच, काहीँ काहीँ सुत्केरी पऱ्यो भने 11 दिनसम्म रोकिन्छ, 11 दिनकै दिन श्राद्ध गर्नुपर्छ।
हजुर।
र जुठो पऱ्यो भने 13 दिन श्राद्ध गर्नुपर्छ जुठो सुतक पर्दा।
हजुर।
तर एकोदिष्ट श्राद्ध चाहिँ पत्नी पर शरीर पनि रोकिँदैन, पत्नीलाई श्राद्ध क्षेत्रभन्दा बाहिर राखेर श्राद्ध सक्नुपर्छ। श्राद्ध सकेपछि आएर श्राद्धको भोजन चाहिँ गर्न पाउँछिन् तिनले, तर श्राद्ध क्षेत्रभरि तिनलाई राख्नु हुँदैन श्राद्धभरि चाहिँ, त्यही त्यो दोष लाग्छ भनेको छ शास्त्रमा। महालय श्राद्धमा चाहिँ दुईवटा विधान छ।
हजुर।
महालय श्राद्ध रोक्नु भनेको छ, तर औँसी जस्तो मुख्य काल पनि टर्ने भयो भने चाहिँ श्रीमतीलाई पर श्राद्ध क्षेत्रबाट बाहिर राखेर श्राद्ध गर्नु भनेको छ।
ए हजुर। ए
त्यसै कसैको महालयको तिथि प्रतिपदा, द्वितीय, तृतीय, चौथी, पञ्चमी, षष्ठीसम्म छ भने चाहिँ त्यो श्राद्ध पत्नी वर्ष रोकियो।
अँ रोक्यो।
तर औँसी पनि मुख्य काल बित्ने भयो भने चाहिँ पत्नीलाई पर राखेर श्राद्ध गर्नुपर्छ।
भने चाहिँ गर्नु पर्यो। ए जस्तै त्यो सोह्र श्राद्ध भन्छ नि त्यसलाई, अनि पिण्डहरू त्यो दिने चलन ठाउँ ठाउँमा फरक हुन्छ होइन, काहीँ कति 16वटा दिने भन्छन्, काहीँ 6वटा दिने भन्छन् होइन।
हो,
खासमा त्यो पिण्ड दिने जस्तै अब त्यो जसले गर्न आउनुहुन्छ उहाँलाई पनि तपाईँको जे भन्नुहुन्छ त्यही मान्यता हो नि होइन।
त्यही भन्ने हो।
त्यो कारणले खासमा दिनुपर्ने चाहिँ कतिवटा हो कि?
यो चाहिँ श्राद्धको बारेमा के छ भने श्राद्धको बारेमा बुझ्नलाई बहुत कठिन कुरा छ। हेर्नुहोस्, धेरै मान्छेलाई श्राद्ध बुझ्न कठिन छ, तर सबैले
ए हजुर। अँ हो, जिज्ञासाको विषय पनि यही हो फेरि।
श्राद्ध गर्नुपर्छ।
अँ
र श्राद्ध गराउने ब्राह्मण पनि के छ भने सबै जान्ने हुँदैनन्, तर नजान्ने मान्छेले श्राद्ध गराइरहेका छन् र बडा यो जटिल कुरा छ क्या।
हजुर। हुँदैन। हजुर।
त्यसैले श्राद्ध फेरि ठुला ठुला जान्ने मान्छेले पनि कतिपय कुरा भ्रम फिजाइराखेको पनि छ। हेर्नुहोस्, जस्तो श्राद्ध महालय श्राद्धमा धेरैजना नेपालभरिका सबै मान्छेले गर्ने श्राद्ध षट्पिण्डात्मक श्राद्ध गर्छ। षट्पिण्ड 6वटा पिण्ड दिएर, 6वटा पिण्ड दिएर श्राद्ध गर्छन्।
6वटा पिण्ड हो।
अब त्यो चाहिँ वचन के हो त भने शास्त्रमा षट्पिण्डात्मक श्राद्ध गर्ने वचन छन्।
ए हजुर।
यी श्राद्धमा षट्पिण्डात्मक श्राद्ध गर, यी श्राद्धमा बहुपिण्डात्मक श्राद्ध गर भनेर शास्त्रले निर्देश गरेको छ। तर त्यो शास्त्रको निर्देश शास्त्रमा लुकेर बसेको छ।
हजुर।
त्यो शास्त्र खुलेर पल्टाएर भन्न सक्ने क्षमता धेरै मान्छेको छैन।
छैन। अँ
अब यहाँ ठुला ठुला विद्वान भनेका मान्छेले पनि त्यो शास्त्र बुझिदिएनन्, समस्या चाहिँ त्यहाँ छ।
अँ अँ
हेर्नुहोस्, अब षट्पिण्डात्मक श्राद्ध भनेपछि के छ भने कात्यायन ऋषिले तिमी प्रत्येक कृष्ण पक्षका प्रतिपदादेखि औँसीसम्मका श्राद्ध गर्छौ भने 6 पिण्ड दिएर श्राद्ध गर भने।
ए हजुर।
अब 6 महिना श्राद्ध गर्नु पर्यो, त्यो त कसैले गर्दैन अहिले।
अँ गर्दैन। हो।
होइन, 6 महिना श्राद्ध गर्न सक्दैन भने पनि हेमन्त ग्रीष्म वर्षासु, हेमन्त ऋतुका कृष्ण पक्षमा, ग्रीष्म ऋतुका कृष्ण पक्षमा, वर्षा ऋतु कृष्ण पक्षमा गर अथवा 6 महिना गर भने।
त्यो पनि गर्दैनौँ हामी।
उम्,
अब त्यो पनि गर्दैनौँ भने प्रसुप्ते केशवेदुकम हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशी भित्रका 4 महिना चाहिँ 4 महिनाका चारवटा पक्ष चाहिँ षट्पिण्ड श्राद्ध गर भने त्यो पनि गर्दैनौँ।
उम्, उम्, हजुर। ए हजुर। अँ,
भयो त्यति पनि गर्न सक्दैन भने प्रत्येक औँसीमा श्राद्ध गर नि त तिमी, प्रत्येक औँसीमा श्राद्ध गर्छौ भने षट्पिण्ड श्राद्ध गरे हुन्छ भने त्यो पनि गर्दैनौ भनेदेखि त्यो पनि गर्दैनौ भने चाहिँ तिमीहरू आश्विनी कृष्ण पक्षका 15 दिन श्राद्ध गर, अरू केही गर्छ भने त्यतिकै श्राद्ध गर।
हजुर। उम्, हजुर। उम्, उम्, उम्,
त्यो तर त्यति श्राद्ध गरेर चाहिँ तिमीले 12 पिण्ड श्राद्ध दिनुपर्छ, 12 पिण्ड दिनुपर्छ।
ए हजुर।
किन 12 पिण्ड भन्यो कि त्यति श्राद्ध गर्छौ भने वर्ष दिनभरिका चाहिँ गर्न सक्दैनौ भने त्यो श्राद्ध गर, तर त्यो श्राद्ध गरेर चाहिँ तिमीले 6वटा पिण्ड दिएर श्राद्ध गरेर हुँदैन भने।
हजुर। उम्, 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 हुँदैन। ए ए अँ,
कतिवटा दिने त भन्दाखेरि कुरिया द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा तथा तीर्थे गयायाम च एष धर्म सनातन।
उम्,
कात्यायनले भने तिमी महालयका 16 दिन मात्रै श्राद्ध गर्छौ भने 15 दिन मात्रै श्राद्ध गर्छौ भने चाहिँ 12वटा पिण्ड तिमीले दिनैपर्छ, तीर्थ श्राद्ध पनि 12वटा दिनैपर्छ भने उनले।
ए हजुर। उम्, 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 उम्,
तर हामीले के गर्यौँ भने महालयका 16 दिन पनि गरेनौँ।
गरेन। अँ,
हामी त कहिले गर्यौँ भने जम्मा एक दिन, वर्ष दिनमा एक दिन महालय गऱ्यौँ भने हामीहरू चाहिँ हाम्रो महालय भनेको अत्यन्त बर्बाद महालय हो, अत्यन्त अशक्त महालय हो।
अँ, अँ, अँ,
त्यो अशक्त महालय तिमी गर्छौ भने चाहिँ पार्वणैको दृष्टि श्राद्ध गर्नुपर्छ भने ऋषि कात्यायनले भन्यो नि, कात्यायनले कमसेकम यति श्राद्ध गरन् भन्ने सोचे उनले, एक दिन मात्रै श्राद्ध गरन् भन्ने कुरा सोचेनन्।
हजुर। उम्, अँ,
त्यसै कात्यायनले त केही भनेन त्यसबारेमा।
सोचेन। हजुर।
अन्य कात्यायनभन्दा पछि ऋषिहरूले व्याख्या के गरे भनेदेखि तिमी द्वादश पिण्ड गर्नुको अतिरिक्त एकोदिष्ट गर्नु, जस्तो एकोदिष्ट भनेको को भने तपाईँले श्राद्धमा 6वटा पिण्ड दिने मान्छेले तर्पण गर्छन् नि, हो तर्पण जति मान्छेलाई दिन्छौ तिमीले त्यति मान्छेलाई तर्पण पिण्ड दिनुपर्छ।
हजुर। हजुर। उम्, तर्पण। ए हजुर।
त्यो भयो भने चाहिँ महालयको एक दिन मात्रै श्राद्ध गरेको कुरा पुरा भयो।
हजुर।
नत्र भने किनभने महालय श्राद्ध भनेपछि नित्य र काम्य दुइटै हो, षट्पिण्ड श्राद्ध भनेको नित्य मात्रै हो।
उम्, ए
त्यसै नित्य मात्रै कर्म गर्छौ तिमी पनि 6वटा पिण्ड देऊ ठिक छ, तर महालय श्राद्ध भनेपछि नित्य काम्य भनेपछि काम्य श्राद्ध गरेपछि काम्यले नित्य सिद्धि हुन्छ, बहुपिण्डले चाहिँ षट्पिण्ड सिद्ध हुन्छ, तर षट्पिण्डले चाहिँ बहुपिण्ड सिद्ध हुँदैन।
ठिक छ। हुन्छ। हजुर। हुँदैन।
त्यसै काम्य श्राद्ध नगरे बापतको उसलाई दोष लाग्छ षट्पिण्ड गरेर, तर बहुपिण्ड गरे भने षट्पिण्डको दोष लाग्दैन, बहुपिण्डले प्रतिनिधित्व गर्छ।
ए हजुर। उम्, उम्,
त्यस कारणले महालय श्राद्ध तिमी बाउको तिथिमा एक दिन मात्रै गर्छौ भने चाहिँ बहुपिण्ड श्राद्ध गर भन्नु शास्त्रले।
उम्, उम्,
त हामीहरूले चाहिँ धेरैजना मान्छेले चाहिँ अब शास्त्र पनि ज्ञान छैन, अब कतिपय ज्ञान भएका शास्त्रज्ञहरूले पनि छपिण्ड गरे हुन्छ भनिदिन्छन्, भनिदिएपछि मान्छे छपिण्ड गर्छन्, तर छपिण्ड गरेर महालयको अङ्ग पुरा हुँदैन।
अँ, भनिदिन्छन्। हो। हजुर। पुग्दैन।
त्यो पुरा हुँदैन भन्ने कुरामा चाहिँ तपाईँलाई एउटा घटना बताउँछु म।
ए हजुर भन्नु।
त्यो घटना के हो त भने हामीले देवकर्म गर्दाखेरि त कतिपय कुरा सपनामा देख्छु देख्छु आफ्नो आउँछ, पितृकर्म गर्दा पितृकर्ममा कुनै किसिमको त्रुटि भयो भने सपनामा पितृले दर्शन दिन्छन्।
हजुर। अँ, ए हजुर।
हेर्नुहोस्, त्यसको दुईटा घटना तपाईँलाई बताउँछु।
ए हजुर। हजुर।
एउटा धरानमा भागवत खनाल भन्ने मान्छेको मृत्युमा चाहिँ क्रिया सिद्धिए, 13 दिन या दिन या 12 दिन या दिन पददान गर्ने एउटा कार्यक्रम हुन्छ।
ए हजुर।
त्यो पददानमा गोडादेखि लिएर टुप्पीसम्मका सबै सामान दान गरेको हुन्छ, खाने पकाउने सबै सामान गरेको हुन्छ।
हजुर। गर्नुपर्छ। हजुर। हजुर।
अनि त्यो भागवत खनालको चाहिँ दान गर्दाखेरि चाहिँ दान गरे पददान, अनि 13 दिनपछि अर्को मासिक आउनुभन्दा पहिले सपना भएछ त्यो छोरालाई, बाबु तिमीले पठाएको सामान त मैले सबै कुरा पाएँ, तर मैले पानी पिउने करुवा चाहिँ चुरी पठाएछौ नि त भनेको।
उम्, ए ए उम्, ए हजुर।
हेर्नुहोस्, ओहो छक्क परे मान्छे, कहाँ दिएको थियो दान गरेको ठाउँमा कसलाई जुन गुरुलाई दान दिएको थियो त्यो दान गरेको ठाउँमा गएछन्, गएर त्यो करुवामा दिनु भनेर माग्दाखेरि त करुवामा पानी आएछ, धरेर चुहेछ।
अँ, अँ, हजुर। हजुर। हजुर।
भनेपछि पितृले सङ्केत गर्छन् हामीहरूलाई।
अँ, सङ्केत गर्छन्।
यो एउटा घटना हेर्नुहोस्।
हजुर।
त्यसै पितृकृत्यमा हामीले होसियार हुनुपर्छ।
उम्, हजुर।
अब षट्पिण्डमा श्राद्ध गर्ने कि बहुपिण्डमा श्राद्ध गर्ने?
उम्,
अब यद्यपि एउटा मान्छेले दिएको सपनाको कुरा हुँदैन भन्लान् कतिपय मान्छेले, त्यो कुरा हामीले ख्याल गर्नुपर्छ।
अँ, अँ, हजुर।
सामराज आचार्य भन्ने एकजना ठुलो गुरु हुनुहुन्छ, विद्वान, ज्योतिष शास्त्रको ठुलो विद्वान हो।
उम्, हजुर।
उहाँले सधैँ त्यो बहुपिण्डमा श्राद्ध गर्नुहुन्छ, षट्पिण्डमा श्राद्ध गर्नुहुन्थ्यो।
ए हजुर।
जति मान्छेलाई तर्पण दिन्छ त्यसलाई पिण्ड दिएर श्राद्ध गर्नुहुन्छ। म पनि त्यसरी गर्छु, गर्नुहुन्छ।
ए हजुर।
तर एकचोटि उहाँको आउने पुरोहित चाहिँ जुन हुन् त्यो पुरोहितको चाहिँ बरखीमा बसेका छन्।
उम्, ए
अब यसबाट बरखीमा बसेर बाउको बरखीमा बसेको बेला मान्छे अशुद्ध हुन्छ, त्यसले अरू कहाँ गएर श्राद्ध गर्नु हुँदैन।
ए हजुर।
हेर्नुहोस्, अनि उहाँले त त्यो ज्ञान पाएको रहेछ।
ए हजुर।
उहाँले आफ्नो जजमानका म त यसपालि बाउको बर्खीमा छु, तपाईँको महालय श्राद्ध गर्न आउनु भ्याउँदिनँ भन्नुभएछ र अर्को पण्डित पठाउनु भएछ।
उम्, उम्,
अनि अर्को पण्डितले चाहिँ फेरि षट्पिण्डमा श्राद्ध गर्दा रहेछन्।
उम्,
ए गुरु षट्पिण्डमा श्राद्ध गरेको छु, धेरैवटा पिण्ड दिनुपर्ने जरुरत छैन भनेर भनेछन् श्राद्धमा आएर।
उम्, उम्,
पण्डितले भनिहाले, त्यसो 6 वटा सधैँ दिएको भए पनि मैले छोड्नुभयो क्या।
छोड्नुभयो।
षटपिण्डमा श्राद्ध गर्नुभएछ, ठ्याक्कै बेलुका माइजू आउनु रहेछ सपनामा। हेर्नुहोस् भान्जा, यसपालि त हामीले खान पायौँ न त भन्नुभयो अरे।
ए ओहो।
हेर्नुहोस् त।
हजुर।
अनि सामाराज गुरुले भन्नुभयो, गोस्साजी मलाई त यति ठुलो प्रसाद त भएको छ, गुरुले भन्नुभयो भने मैले गरिहालेँ, षटपिण्डमा श्राद्ध गरेको साह्रै ठुलो दोष छ, मेरो माइजू आएर हामीले खान पाएनौँ भन्नुभयो। भनेपछि हामीले हाम्रा पितृलाई खाएको दिएको त पुग्दो रहेछ नि, हेर्नुहोस् त।
पुग्दो रहेछ।
त्यसै जसले षटपिण्डमा श्राद्ध गर्छन् तिनीका आश गरेर आउने कुरै भएन, आउँदैनन् षटपिण्डमा श्राद्ध गरेका।
हजुर। आउँदैन। हजुर।
त्यसै षटपिण्डमा श्राद्ध गर्नु हुँदैन, यो ठुलो शास्त्रीय उल्लङ्घन हुन्छ।
हजुर। ए
र केही केही ठुला ठुला विद्वानहरू षटपिण्डमा श्राद्ध गरे हुन्छ भन्छन्, त्यो चाहिँ श्राद्धसित गहिरो अध्ययन नभएका मान्छेहरूको भनाइ हो त्यो।
नभएको मान्छेले भन्नु। ए
त्यसै गहिरो अध्ययन गर्ने मान्छेले त्यो कुरा भन्छ। हाम्रो मीमांसाले पनि के भन्छ भने मीमांसा शास्त्रले पनि त्यो नित्य कर्मलाई चाहिँ काम्य कर्मले सिद्ध हुन्छ, काम्य कर्मलाई नित्य कर्मले सिद्ध हुँदैन भनेको छ।
हजुर। ए हजुर।
काम्य नित्य सिद्धि, काम्य कर्मले नित्य सिद्धि हुन्छ, नित्य कर्मले अब षटपिण्डमा श्राद्ध चाहिँ नित्य हो, नित्य गर्ने श्राद्ध हो।
हजुर। नित्य हो।
अब बहुपिण्डमा श्राद्ध चाहिँ काम्य हो, महालय श्राद्ध काम्य पनि हो।
हजुर। हजुर।
त्यस कारणले काम्यले नित्य सिद्धि हुन्छ, नित्यले काम्य सिद्धि हुँदैन। त्यस कारणले 6वटा पिण्ड दिएर महालयको पूर्ण हुँदैन।
हुँदैन।
त्यस कारण सम्पूर्ण विद्वानहरू आफूलाई जान्ने भनेका विद्वानहरू पनि सचेत हुन् कि बहुपिण्ड श्राद्ध गरेर मात्रै महालय श्राद्ध पुरा हुन्छ।
हजुर। हजुर। ल, यो धेरै जानकारी मिल्यो यो सम्बन्धमा चाहिँ। अब मान्छेहरूलाई सबभन्दा धेरै जिज्ञासा भएको जुठो के, जुठो कति बार्ने, के बार्ने, कसको बार्ने।
हजुर,
अहिले म आउँदा आउँदा पनि हजुरकोमा फोन आएको थियो होइन, कति बार्ने भनेर होइन, हजुरले भन्नुभयो भनेपछि यो बारेमा अलिकता खुलस्त रूपमा पुरै तपाईँको धेरैलाई थाहा छैन होइन, अनि कन्फ्युज पनि छन् होइन।
हो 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 हो।
त्यो हिसाबले गर्दा यो जुठो चाहिँ कति बार्ने, कसले कति बार्ने, त्यो।
अब यस्तो जुठो चाहिँ के छ भने हाम्रो जीवन पद्धतिमा सबभन्दा समस्यामूलक चिजै जुठो सुतक हो।
हजुर। जुठो हजुर।
अब जुठो सुतक बार्न नजानेर मान्छेहरूको हैरान देखाएको छु मैले।
त्यो
अनि बार्न नजानेपछि के हुँदो रहेछ भने बार्ने जुठो नबार्ने, नबार्ने जुठो बार्ने।
हजुर। नबार्ने, नबार्ने जुठो बार्ने।
अब जस्तो यसपालि हाम्रो ठुलो बाको बित्नु भएको छ, 6 महिना भर्खर हुँदैछ, हामी दसैँको टिको छैन भन्छन्।
छैन।
यो अत्यन्त फजुल कुरा हो।
ए हजुर।
ठुलो बा अब मैले के भयो, अब यो भन्नु चाहिँ ठिक हुन्छ कि हुँदैन थाहा छैन, त्यो भयो त्यो मान्छेलाई दोष लाग्ला, त्यसले आक्षेप लाग्ला।
हजुर। हजुर।
यहाँ कैयौँ मान्छेहरू बाउ मरेपछि बाउको 13 दिनपछि जाँड खाएर हिँड्ने पनि छन् मान्छे।
छ।
अब छोरो चाहिँ बाउको 13 दिनपछि मदिरा पिएर हिँड्छ, अनि भतिजो चाहिँ हजुर जेठो मर्नु भएको छ भने दसैँको टिको लाउँदैन।
हिँड्छ। लाउँदैन।
यो कति उल्टो जुठो गरायो हेर्नुहोस् त।
हो हो।
त्यसै जुठो सुतक बार्ने कुरा आफ्ना किसिमका नियम छन्। हामीले 7 पुस्ताभित्रका मान्छेको दाजुभाइको जुठो सुतक 11 दिनसम्म बार्नैपर्छ, 10 राति बार्नुपर्छ।
हजुर। हजुर। हजुर।
जुठो 10 राति नै हो जुठो चाहिँ, तर जुठो चाहिँ 10 राति र 13 राति 12 राति दुई किसिमका छन्।
हजुर।
किनभने नित्य कर्म, काम्य कर्म र नैमित्तिक कर्म तिनवटा कर्म छन् हाम्रा।
हजुर।
नित्य कर्मका लागि 11 रात्रि भए 10 रात्रि भएपछि जुठो पनि उक्सिन्छ।
हजुर।
जस्तो तपाईँले कहीँ जुठो परेछ आफ्नो दाजुभाइमा 11 दिनका दिन नित्य पूजा गर्नु भने तपाईँ नित्य पूजा चाहिँ चल्छ, तर श्राद्ध गर्नु पऱ्यो भने 13 दिन नभइकन चल्दैन।
हजुर। ए हजुर। त्यो
त्यसै श्राद्ध चाहिँ काम्य कर्म भयो, नैमित्तिक कर्म भयो।
हजुर। हजुर।
अनि तीर्थ जानु पऱ्यो भने तपाईँलाई 13 दिन नभइकन तीर्थ जानु हुँदैन अरू सामान्य मान्छेको। तर आफ्नो 4 पुस्ताभित्रको मान्छेको चाहिँ जुठो परेको छ भने 1 महिनासम्म तपाईँले तीर्थ जानु हुँदैन, 1 महिनापछि जानुपर्छ।
मिल्दैन। ए हजुर।
अनि आफ्नो सहोदर भाइ कसैको बितिया छ भने 45 दिनसम्म तीर्थ जानु मिल्दैन, भागवत लाउनु मिल्दैन।
मिल्दैन। मिल्दैन।
तर केही केही मान्छेहरू यहाँ त उपविधि कस्ता भयो भने यसपालि भाइ बितेछ 45 दिनसम्म 16 श्राद्ध गर्नु हुँदैन, बुहारी बितेछ गर्नु हुँदैन, त्यो कुरा होइन।
हुँदैन। ए हजुर।
16 श्राद्ध गर्ने कुरा चाहिँ बाउको श्राद्ध गर्ने कुरा चाहिँ नित्य र नैमित्तिक दुइटै कुराहरू हुन्। ती कुरा चाहिँ कुनै चिजले चाहिँ 11 दिनको जुठो र सुतक बाहेक 13 दिनको जुठो 11 दिनको सुतक बाहेक कुनै चिजले छेकिँदैन।
हजुर।
अब पत्नी र छोरा हुँदा आंशिक रूपमा छेकिने भए, केही छेकिने भए केही नछेकिने भए।
छैन। हजुर। हजुर। हजुर।
त्यस कारण जुठो सुतकमा चाहिँ नित्य कुरा चाहिँ कसरी गर्नुपर्छ, नैमित्तिक कुरा कसरी गर्नुपर्छ, त्यो कुरा बुझ्नु पर्यो।
हजुर।
हामीले काम्य कुरा गर्दाखेरि काम्य कुरा जस्तो तीर्थयात्रा हिँड्नु, तीर्थ श्राद्ध गर्नु काम्य काम हो।
हजुर। काम हजुर।
त्यो काम्य काम गर्दा चाहिँ तपाईँले 4 पुस्ताभित्रको छ भने तपाईँले 1 महिनासम्म बार्नुपर्छ, 4 पुस्ताभन्दा माथिको छ भने चाहिँ 13 दिनपछि तपाईँ तीर्थयात्रा जान सक्नुहुन्छ।
हजुर। हजुर।
त्यस कारण त्यो जुठा छन्। अब मसिना कुरा जुठा चाहिँ कस्तो, मसिना कुरा चाहिँ कस्तो छ भनेदेखि जस्तो बाबुआमाको जुठो वर्ष दिन लाग्छ, सपत्नमा आफ्नै सौतेनी आमा हुनुहुन्छ भनेदेखि 6 महिना जुठो बार्नुपर्छ।
हजुर। लाग्छ। हजुर। ए हजुर।
त्यो 6 महिना जुठोमा चाहिँ त्यही हो, आविद्यिक श्राद्ध गर्ने काम गर्नु हुँदैन।
हजुर।
जस्तो छोराको व्रतबन्ध, छोराको बिहा, छोरीको व्रत बिहा, छोराको चूडाकर्म इत्यादि गर्नु चाहिँ हुँदैन, भागवत लगाउनु हुँदैन 6 महिनासम्म श्रीमती सौतेनी आमा मरेको।
हजुर। हुँदैन।
अनि आफ्नै पत्नीको निधन कसैको भएको हुन्छ नि, त्यस्तो पत्नीको निधन भए 3 महिनासम्म, आफ्नो दाजुभाइ र आफ्नो आफ्नै छोरो कसैको मरिया हुन्छ, त्यस्तो अवस्थामा 45 दिन बार्नुपर्छ। तर त्यसका लागि नित्य कर्म पूजा कर्म रोकिँदैन।
रोकिँदैन। ए
सौतिनी आमा मर्नु हो 6 महिनासम्म भनेर पूजा कर्म रोकिँदैन।
रोकिँदैन।
अनि भाइ मऱ्यो त्यो पूजा कर्म रोकिँदैन, अनि नित्य कर्म रोकिँदैन, श्राद्ध रोकिँदैन। यहाँ त ए भाइ सहोदर भाइ मरेको छ 45 दिन श्राद्ध नगर 45सम्म भन्ने मान्छे देखिए पण्डितहरू नै ठुला ठुला।
हजुर हजुर
अब कसलाई ठुला पण्डित भन्ने कसलाई नभने मलाई समस्या परिसक्यो क्या। अब मभन्दा जान्ने ठुला मान्छेहरू छन्, त्यस्ता गलत निर्णय गरिदिन्छन्, त्यस्तो हुन्छ। त्यस कारणले हामीले जुठो सूतक चाहिँ अब यति सूक्ष्म छ, जुठो सूतकको बारेमा थुप्रो किताबहरू छन्।
हजुर
अब त्यो पढ्नु पर्यो, बुझ्नु पर्यो, जान्नु पर्यो। त्यसमा नेपाली पनि अनुवाद गरेका छन्। जस्तो तपाईँले धर्मसिन्धुको नेपाली अनुवाद पाइन्छ, निर्णय सिन्धुको नेपाली अनुवाद पाइन्छ, त्यो अनुवाद हेरेर अध्ययन गर्छौँ।
हजुर ए हजुर हजुर
अब नेपालीमा हामीले अध्ययन गर्न सक्छौँ नि त, नेपाली अध्ययन गर्न सकियो भने चाहिँ हामी त्यो कुरा थाहा पाउँछौँ।
हजुर हजुर
जस्तो मैले कहिलेकाहीँ बारम्बार भन्ने गर्छु, एकजना पूर्णबहादुर नेउपाने भन्ने मान्छे छन् सिन्धुपाल्चोकका।
हजुर हजुर हजुर
अब जातिले छेत्री भए, अब छेत्रीले त जजमानी गर्दा हिँड्दैन, तर ती मान्छे त्यो सिन्धुपाल्चोकमा भएका जजमानी गर्ने पुराण भन्ने श्राद्ध गराउने पण्डितभन्दा उनी 10 गुणा बेसी जान्दछन्।
हजुर ए
कारण के हो भने त्यो पूर्ण नेपालीले पछि मसित पनि सम्पर्क गरेर तिनीहरूको युट्युबबाट बनाएर भेटेछन्। अब अहिले मसित सोधेर बनाएकै उनले खात यी तपाईँले अहिले सोधे जस्तो उनी दिनमै चाहिँ के पऱ्यो भने मलाई सोधिहाल्छन्, आज बिहान पनि सोधिराखेका थिए।
हजुर हजुर हजुर
अनि उनले चाहिँ जुठो सूतक सम्बन्धी एउटा डायरी, श्राद्ध सम्बन्धी एउटा डायरी, अनि यो 13 दिनको सम्बन्धी एउटा डायरी, विशेष एउटा 4 डायरी प्रश्नोत्तरले भरेका छन्।
ए हजुर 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 ए
अब त्यो नेपालमा कोही मान्छेले त्यस्तो काम गरेका छैनन्।
गराएको छैन।
अब किन ए पूर्णजी तपाईँले किन यस्तो काम गर्नुभयो त भनेको, हेर्नुहोस् हजुर, पछि कालान्तरमा म पनि मर्छु, हजुर पनि मर्नुहुन्छ, हजुर पनि भेटिनुहुन्न, कसलाई सोध्नु छ नि मान्छेले।
मर्छ। हो
त्यस कारण यी मान्छेलाई कमसेकम मैले मेरा सन्तानहरूलाई कमसेकम थाहा होस् भनेर मैले यो 4 डायरी बनाएको भनेर भने। त्यस कारण त्यसरी बनाएका पनि छन् मान्छेहरूले।
हजुर हजुर
र शास्त्रमा बडा सूक्ष्म कुरा छन्। अब आजै एउटा उनले के प्रश्न गर्यो भनेदेखि सौतेनी भाइको चाहिँ पिण्ड तर्पण गर्नुपर्छ पर्दैन भनेर भने पर्छ। सौतेनी भाइको पिण्ड तर्पण गर्नुपर्छ, पिण्ड पनि छुट्टै गर्नुपर्छ, तर्पण पनि छुट्टै गर्नुपर्छ। अब सपत्न मातासित मिलाउनु पाइँदैन, सौतेनी आमालाई छुट्टै पिण्ड दिनुपर्छ, छुट्टै तर्पण गर्नुपर्छ, त्यसमा मिलाउनु पाइँदैन। किनभने सौतेनी आमालाई दुईचोटि तर्पण गरिन्छ, त्यो सौतेनी भाइले चाहिँ एकचोटि तर्पण गरिन्छ, एक अञ्जली तर्पण दिन्छ।
गरिन्छ। हजुर हजुर
त्यसैले जहाँ तर्पणका सिद्धान्त मिल्छन् त्यहाँ संयुक्त गर्न पनि मिल्छ, जहाँ मिल्दैन संयुक्त गर्न मिल्दैन, त्यसरी गर्नुपर्छ। आज पनि बताएको थिएँ। त्यसै जुठो सूतक सम्बन्धी तपाईँले सोध्नुभयो, मसित मैले अस्ति स्याङ्जामा गएर गत अस्ति असारमा जुठो सूतक सम्बन्धी नै 4 घन्टा भाषण गरेँ।
हजुर ए
त्यसको कार्यपत्र पनि तयार गरेको छु, तपाईँलाई त्यो कार्यपत्र कुनै बेला म उपलब्ध गराउँला, कार्यपत्र छ।
हजुर हजुर हजुर
त्यसै जुठो सूतक सम्बन्धी यति धेरै व्याख्या गर्नुपर्ने छ, तपाईँलाई अहिले छोटकरीमा एउटा त व्याख्या गर्न सकिँदैन, व्याख्या गर्नु पुग्दैन, पुग्दैन।
हजुर पुग्दैन त्यही त, फेरि अर्को सोधिन्छ, अर्को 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 जागिर आउँछ।
अर्को सोध्ने आउँछ, त्यसरी सोधेर आयो भने गरिन्छ। निर्णय धर्मसिन्धुमा जुठो सूतक सम्बन्धी पर्याप्त व्याख्या गरेको छ, त्यसको नेपाली अनुवाद पाइन्छ।
हजुर।
त्यसरी हेर्नुभयो भने सम्पूर्ण पाठकहरूलाई म यही अनुरोध गर्छु।
अनि अर्को म बिचमा के जस्तै अहिले क्रिया बस्दाखेरि तपाईँको 13 के अरे 10 दिन नबनाउने, 13 दिन नपार्ने, 5 दिनमा सक्ने भनेर अलिक प्रगतिशील कुराहरू पनि आएको छ नि। यो सम्बन्धमा चाहिँ के छ, किन 13 दिनै बस्नु पर्यो होइन, के त्यो कारण के होला, 5 दिन घटाउने हुन्छ कि हुन्न त्यो सम्बन्धमा के?
यसमा यस्तो छ, अब यहाँ के छ भने मान्छेले के केले भने अब यो चाहिँ यातना दिने काम गर्नु हुँदैन पनि भने हाम्रो केही मान्छेहरूले यो 10 दिनसम्म यातना दिनु हुँदैन भनेर भने।
हजुर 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 हजुर
अब यसमा चाहिँ भावना के आयो बुझ्नु पर्यो है नि।
हजुर
तपाईँलाई तपाईँकी आमाले 10 महिना पेटमा बोक्नुभयो होइन, 10 महिना पेटमा बोक्दा कति दुःख भयो होला, त्यो कुरा पनि तपाईँ बुझ्नुहुन्न, तर तपाईँको श्रीमतीले बुझ्नुहुन्छ नि।
हजुर अँ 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 अँ
10 महिना आफ्नो छोरालाई पेटमा बोक्दाखेरि, आफ्नै छोरीलाई पेटमा बोक्दाखेरि कति शास्ति हुन्छ त्यो आमालाई, त्यो छोराले बुझ्नु पर्यो, छोरीले बुझ्नु पर्यो क्या, त्यो छोराले बुझ्नु पर्यो, बुहारीले बुझ्नु पर्यो। त्यो बुझ्ने हो भने 10 दिन क्रिया गर्नु, 13 दिन क्रिया गर्नुमा कुनै आपत्ति होइन, 10 दिनमा काम सिद्धिहाल्छ, रमाई रमाई क्रिया गर्न सक्छ।
होइन। अँ
होइन आमा बाउले गरेको आफूप्रतिको कर्तव्य नै बुझ्दैन भनेदेखि त्यो मान्छेले 5 दिनमा 3 दिनमा क्रिया गर्ने, क्रिया सक्ने का कुराहरू ल्याउँछन्। अब त यो कुरामा मलाई स्याङ्जामा एउटा टिभीले नै सोधेको थियो यस सम्बन्धी, र टिभीमा दिएको जवाफै म तपाईँलाई भन्छु अहिले पनि।
ए हजुर ए हजुर
यदि कुनै माइकालाल भन्ने छ नि हिन्दीमा एउटा भन, कुनै माइकालाल 3 महिनामा आफ्नै आमाको गर्भबाट 3 महिनामा बाहिर निस्किन्छ भने, कुनै माइकालाल 5 महिनामा बाहिर निस्किन्छ भने त्यसले 3 महिना र 5 महिनाको श्राद्ध गरोस्, क्रिया गरोस्, 3 दिन र 5 दिनको क्रिया गरोस्।
अँ अँ हजुर हजुर अँ अँ अँ
होइन, आफ्नै आमालाई पूर्ण 9 दिन 9 महिना पुरा गरेर 10 महिना लागेर यदि जन्मिन्छ भने त्यो छोराले 10 रात्रि क्रिया गर्नैपर्छ।
हजुर हजुर हजुर
त्यसमा कुनै किसिमको कन्जुसाइ गर्न पाउँदैन।
हजुर हजुर
शास्त्रले पनि दिएको छैन। शास्त्रले नदिएको कुरा अहिलेका भुसडीहरूले यत्रो धर्मशास्त्र बनाउने ऋषिहरू जतिका छैनन् ती भुसडीहरू त।
छैन।
त्यसै भुसडीका पछि नलाग्नुहोस् तपाईँहरू।
हजुर
10 दिन आफ्ना आमा बाउको प्रेमपूर्वक क्रिया गर्नुहोस्, तपाईँलाई उन्नति हुन्छ, अवनति हुँदैन।
हजुर हजुर
होइन 10 दिनमा गर्दिनँ भनेर भन्नुहोस्, तपाईँको चाहिँ अवनति हुन्छ।
हजुर
अब यहाँ के छ भने अवनति हुने कुरा म तपाईँलाई भन्छु है, उन्नति हुने कुरा चाहिँ फलानाले यस्तो गर्छ उन्नति भयो भन्न मिल्दो रहेछ।
हजुर
हेर्नुहोस्, अवनति हुने कुरा चाहिँ फलानाले यस्तो गरेर अवनति भयो भन्न मिल्दो रहेछ।
मिल्दो रहेछ, मिल्दैन मिल्दैन।
यहाँ 5 दिनमा क्रिया सक्ने छन् हाम्रा राजनेताहरू, ती नेताहरूले शास्ति पाएका मैले देखेको छु, म नाउँ लिएर भन्दिनँ,
ए हजुर हजुर दुनियाँलाई थाहा पनि छ।
त्यो थाहा छ। अब नेताहरूले
आफ्नै क्रिया आमाको क्रिया नगर्ने पनि छन् नेताहरू।
आमा क्रिया नगरे पनि छन्, क्रिया गर्दा गर्दै राजा प्रधानमन्त्री पाइन्छ भने सेतो कपडा दौरा सुरुवाल लाएर रोट्ने पनि मान्छे छन्।
हो अँ छन्।
अनि आमाको बाउको क्रिया चाहिँ 5 दिनमा सक्ने, अनि राजनीति ठुला ठुला गर्ने, जनकल्याणको कुरा गर्ने, तर तिनीहरूको जनकल्याण होइन, जन अकल्याण भएको छ, आफ्नै अकल्याण भएको छ।
होइन
त्यस्ता मान्छेहरू छन् हाम्रो समाजमा, चर्चितै मान्छे, मैले नाम लिन्न तर बुझ्ने मान्छेले बुझ्नुहुन्छ।
हजुर बुझ्छन्।
त त्यस कारणले यो 3 दिनमा र 5 दिनमा क्रिया सक्नु भनेको चाहिँ अत्यन्त अपराधपूर्ण कुरा हो, अत्यन्त बाबुआमाप्रतिको अपहेलना हो।
हजुर हजुर अवहेलना।
त्यस्तो अपहेलना कुनै पनि श्रोताहरूले आफ्ना बाबुआमालाई अपहेलना नगर्नुहोस्, आफ्ना बाबुआमालाई माया गर्नुहोस्, स्नेह गर्नुहोस्, सम्मान गर्नुहोस्, तपाईँको श्रेय हुन्छ, तपाईँको उन्नति हुन्छ।
जस्तै अलि एउटा कन्फ्युजन, जुठो बार्ने र नुन बार्ने पनि फरक छ नि होइन? यो बारेमा अलिकता थोरै।
हो, छ फरक हो। त्यसको बारेमा पनि मैले नुन बार्ने बारेमा धेरैचोटि भिडियो पनि बनाएको छु होइन।
ए हजुर
जुठो बार्नु र नुन बार्नु बिल्कुलै फरक कुरा हो।
हजुर
जुठो बार्नु चाहिँ के छ भने 10 राति जुठो बार्नुपर्छ, अनि कतिपय जुठो 12 रात्रि नै बार्नुपर्छ।
हजुर हजुर
अब नुन बार्ने कुरा चाहिँ 3 रात्रि र 12 रात्रि छ। ऋषिले स्पष्ट भनेका छन्, पुत्रादिनाम द्वादश रात्रम अन्येषाम त्रिरात्रम।
हजुर
हाम्रो अहिलेको युगको सबभन्दा जान्ने ज्ञाता, धर्मशास्त्र ज्ञाता भनेको नित्यानन्द पन्त पर्वतीय हुन्। नित्यानन्द पन्तले आफ्नो अन्त्य प्रकाश, अन्त्यकर्म प्रकाश, अन्त्यदीपक प्रकाश, अन्त्यदीपकमा अन्त्यकर्म दीपक भन्ने पुस्तकमा स्पष्टसँग लेखेका छन्,
हजुर हजुर हजुर
पुत्रादिनाम द्वादश रात्रम।
हजुर
आफ्ना छोरा र बुहारी जो क्रिया गर्न बसेका छन्, जो पतिको क्रिया गर्न पत्नी पनि त्यही नियमले बसेका छन्, तिनीहरूले 12 रात्रि नुन खानु हुँदैन, 13 दिन। अब कतिपय ठाउँमा हाम्रोमा 12 दिनमा सपिण्डी गरेपछि सिधै नुन खाने चलन छ, त्यो गलत हो। सपिण्डी गरेर 12 दिनका दिन सिधै नुन खानु हुँदैन। 12 रात्रि पुरा गरेर 13 दिनका दिन शुद्ध शान्तिका दिन मात्रै नुन खानुपर्छ। अन्यसाम त्रिरात्रम, अन्यसाम भनेको के? त्यो क्रियामा बसेका बाहेक घरकै मान्छेले पनि, जस्तो नातिहरूले पनि 3 दिन जुठो बारे हुन्छ।
हजुर हजुर
अब कतिपय मान्छे घरको स्नेह भएर हामी बार्छौँ, दसैँ दिन भन्छन्, दसैँ दिन बार्छौँ भनेर सक्नेलाई केही आपत्ति भएन।
भन
तर जसले ओहो यो नुन बार्नु पऱ्यो हैरान भयो भन्छ, त्यसले 3 रात्रिभन्दा नुन बार्नु पर्दैन।
पर्दैन। ए हजुर हजुर
एकदम शास्त्र सम्मत कुरा हो त्यो। अनि मान्छेहरू यो लुकी लुकी मैले नुन बारेको छु भनेर नुन खानुभन्दा त म 3 दिन बारेको छु भनेर सानो रात्रि भन्नु राम्रो नि त।
हजुर
अनि नुन खान पाइयो, सिधै नुन होइन अर्कै नुन खानु मिल्छ। अझ त्यति मात्रै होइन बाबु, प्रदीप बाबु, कुनै मान्छे क्रिया गर्ने छोरो छ, सुगर प्रेसरको बिमारी छ, त्यस्तो अवस्थामा क्रिया गर्दा गर्दै ढलेर मर्नुभन्दा त नुन खानु राम्रो नि त।
हजुर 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 राम्रो।
त्यसै क्रिया पुरै आपद धर्म भनिन्छ त्यसलाई।
ए हजुर
आपद धर्ममा क्रिया गर्नेले पनि नुन खानै गर्नुपर्छ, किनकि शरीर त बचाउनु पऱ्यो नि, बाउको काम सक्नलाई पनि शरीर त बचाउनु पऱ्यो नि।
हजुर हो
त्यसै त्यस्तो अवस्थामा चाहिँ त्यो आपद धर्म हो, त्यसमा क्रियापुटीले पनि खान रोकिँदैन, खानुपर्छ।
हजुर
तर सामान्य अवस्थामा क्रियापुटीले 12 रात नुन बार्नुपर्छ, अरूले 3 रात नुन बारेपछि पुग्छ। यसमा ढुक्क भएर तपाईँले बार्नुपर्छ। धर्मशास्त्रीय कुरा हो यो, मेरो कुनै आफ्नो कुरा होइन। हजुर।
जस्तै यो पश्चिमतिर, सिन्धुपाल्चोकतिर चाहिँ खास गरेर के अरे नुन बार्न भन्दा बेसार बार्दा रहेछन् होइन? त्यो सुन्नुभएको छ?
बेसार पनि भएको छ, बेसार पनि खाँदैन नि त।
अँ, बेसार बार्दा रहेछ।
जुठो परेको बेला बेसार खानु हुँदैन, नुन पनि खानु हुँदैन, बेसार पनि खानु हुँदैन।
अँ अँ
अब सुदूरपश्चिममा भने काठमाडौँमा पनि कुमाई बाहुनहरूले चाहिँ काठमाडौँमा मैले प्रशस्त देखेको छु, नुन सिधै नुन हालेर तरकारीमा झोल बनाएरै खान्छन्।
ए ए हजुर खान्छ। ए
अब यो कुरा भन्दाखेरि केही कुमाई बाहुनहरूले मलाई गाली पनि गर्नुभयो, त्यो गाली नगर्नुहोस् तपाईँहरू।
हजुर हजुर
किन मैले कुमाई बाहुनलाई भने छोट्याएर होच्याएर भनेको भने कुमाई बाहुनमा नीति नियम पूर्वी बाहुनको भन्दा बेसी कडा पनि छन् र उनीहरूले तर त्यो नुन खाने चलन चाहिँ काठमाडौँ बाहिर नहोला, काठमाडौँ बाहिर कुमाई बाहुन र पूर्वी बाहुन एउटै ग्रुप होला, तर काठमाडौँ त्यो प्रत्यक्ष भने नयराज गुरुकै छोराहरूले क्रिया गरेकै मैले देखेको हुँ।
हजुर बेसी छन्। हजुर।
र उहाँले क्रिया गर्दाखेरि सिधै नुन खाएर पकाइसँग चौसुरको तरकारी पालो खाएर बार्नु भएको छ। मेरो त दिनेश राज पन्त मेरो आफ्नो गुरु पनि हो, उहाँलाई म राम्रोसित चिन्दछु, महेश राज पन्तलाई पनि राम्रोसित चिन्दछु।
हजुर अँ अँ
उहाँहरूको क्रिया, उहाँका बुवा गुरु पनि ठुलो बाको गुरु भएकोले उहाँसँग म गइरहन्थेँ, उहाँहरूकोमा त्यो चलन छ।
हजुर हजुर ए
कुमाई बाहुनलाई मैले नुन खान्छ भनेर हेपेर भने होइन, कतिपयले मलाई हेपेर भन्नुभयो भनेर भनेका छन्, हेपेर भने होइन, मैले त्यो चलनलाई मैले खालि भनिदिएको मात्रै।
हजुर अँ अँ
आफूले आफूले चलन गरेको कुरा मान्छेले छोड्दैन, शास्त्रले जेसुकै भन्नुहोस् त्यस्तो छ।
अँ हजुर
तर नित्यानन्द पन्त पनि पूर्ववर्ती कुमाई नै हुन्।
ए हजुर
उनले के भने पुत्रादिनाम द्वादश रात्रम 12 रातिसम्म नुन नखाऊ भने नि त।
अँ
त्यसै कतिपय कुमाई बाहुन खाने चलन छ, कतिपय रहन्छ, शास्त्रज्ञले त खाँदा रहन्छन्। त्यस कारणले नुन चाहिँ हामीले अरू मान्छेले 3 दिन मात्रै बारे हुन्छ, सबैले 12 दिन बार्नु पर्दैन, क्रियापुरीले पनि 12 दिन बार्नुपर्छ।
मैले एकजना तपाईँकोले भनेको सुने कि यो बाहुनले रक्सी खान हुन्छ भनेर होइन, किन भनेको वेदमा पनि रक्सीको चर्चा गरेको कि के भनेर होइन, अहिले त्यो सजिलो पनि बनायो होला। यो सम्बन्धमा के बाहुनले खान हुन्छ कि हुन्न, के हो कसो हो त्यो?
अब यसो छ, त्यति बेला बनाएको रक्सी भनेको चाहिँ रक्सी नभएर सोमरस भनिन्थ्यो।
यसो हजुर
सोमरस र अहिले बनेका रक्सीमा फरक छ।
हजुर
सोमरस चाहिँ के छ भने जडीबुटीबाट तयार हुन्थे, ती जडीबुटी तयार गरेर निश्चित किसिमका शक्तिशाली हुन्छ ती।
हजुर हजुर
अनि त्यो सोमरस चाहिँ कलियुगमा कतिपय कलिवर्य छन् नि त, कतिपय अरू युगमा काम चलाउने यो युगमा नचल्ने छन्, अरू युगका मान्छेले गर्नुहुने काम यो युगमा गर्नु नहुने छन्।
हजुर
त्यसै सन्यास ग्रहण गर्नु अरू युगमा थियो, यो यसमा सन्यास ग्रहण महिलाले सन्यास ग्रहण गर्नु हुँदैन भनेको छ।
छैन हुँदैन हजुर
त्यसै कलियुगका लागि छुट्टै व्यवस्था गरेको छ।
हजुर
सत्ययुगको भन्दा आधा द्वापर युगको आयु छ, द्वापरको आधा त्रेताको आयु छ, त्रेताको आधा द्वापरको आयु छ।
हजुर
सत्य त्रेता द्वापर कलियुगमा सत्यको आधा आयु त्रेताको हो, त्रेताको आधा आयु द्वापरको हो, द्वापरको आधा आयु कलियुग हो। त्यसै कलियुगका मान्छेको आयु पनि छोटो हुन्छ।
हजुर
हाम्रो यहाँ बढीमा 100 वर्ष भनेको छ, अरू युगमा हजारौँ वर्ष मान्छे बाँचेका छन्।
हजुर बाँचेका छन् हो
त्यसै 100 वर्ष बाँच्ने मान्छेलाई नियम फरक हुन्छ।
हुन्छ
त्यसै अहिले कलियुगमा चाहिँ यी चिज कलियुगका मान्छेले नगर भनेको छ। त्यसै ब्राह्मण लागि सोमरस रक्सी खानलाई निषेध गरेको छ।
हजुर
निषेध गरेकोले हामीले भर्सक रक्सी खानु हुँदैन। रक्सी खायो भनेदेखि अब रक्सी खानु नहुने के छ भने बाहुनले मात्रै होइन, अरू वर्गले पनि रक्सी खानु चाहिँ हानिकारकै छ नि त।
हजुर
किन हानिकारक छ भने तपाईँले खाना खानुभयो, दुध खानुभयो, मोही खानुभयो, पानी पिउनुभयो भने चाहिँ पेटमा जान्छ पहिले र सबै शरीरमा त्यसले तागत दिन्छ।
दिन्छ
तपाईँले रक्सी चाहिँ मुखबाट खानुभएको छ, पेटमा जान्छ, तर असर चाहिँ कहाँ गर्छ?
दिमाग
पहिले दिमागमा गर्छ। त्यसै हामीले सबभन्दा शक्तिशाली राख्नुपर्ने दिमाग हो, सबभन्दा फुर्तिलो राख्नुपर्ने दिमाग हो, सबभन्दा सचेत हुनुपर्ने दिमागले हो।
हजुर हजुर
त्यही दिमागलाई अचेत पार्छ हेर्नुहोस् त।
हजुर
त्यसै रक्सी खाने काम चाहिँ त पर्छ अरू जातिले पनि। अब धार्मिक दृष्टिले रक्सी चढाउनु पर्ने जातले चाख्नु, बुझ चाख्नु आफ्नो ठाउँमा छ, तर कुनै पनि जातका लागि रक्सी राम्रो कुरा होइन।
हजुर हजुर हजुर
सबै जातले नखाए हुन्छ। अब खानुपर्ने जातले चाहिँ अब थोरै खाए हुन्छ, धर्म संस्कार दिएको थोरै खाए हुन्छ।
धर्म संस्कारले उहाँहरूको दिएको हुन्छ।
अब ब्राह्मणले पनि के छ भने ठिक्क अब अहिलेका ब्राह्मणहरू पनि कतिपय सोमरस पान गर्ने छन्, रक्सी खाने छन्।
हजुर हजुर
ती मान्छेले पनि रक्सी खाओस्, रक्सीले नखाओस्।
नखाओस्
रक्सीले खायो भने चाहिँ खराब हो क्या, त्यो जुनसुकै जातका लागि।
खराब हो। हजुर
रक्सी खानुहोस् तर रक्सीले नखानुहोस्। तर ब्राह्मणले त रक्सी खानु हुँदैन नि भनेको छ शास्त्रले पनि। त्यसै मेरो पनि अनुरोध छ नखानुहोस् भन्छु। अब खानुहुन्छ तर रक्सीले नखाओस्, त्यति मात्रै हो मेरो भनाइ।
जस्तै अब हजुरले त्यो धेरै किताबहरू लेख्नु भएको छ होइन, दुई तिनवटा किताब त मसँग पनि छ।
हजुर
अनि कुन कुन किताब छ, कुन कुन तपाईँको हजुरले लेखेका किताबहरू कहाँ पाइन्छ, मान्छेले सोध्न सक्छ नि भिडियो हेरेपछि, त्यो बारेमा पनि तपाईँको यसो अन्तिममा भन्नु।
हजुर हजुर हो। अब यसो मैले चाहिँ पहिले पहिले साहित्य पनि लेखेँ, साहित्यका किताब पनि प्रकाशित भए, दुई तिनवटा साहित्यका पुस्तक प्रकाशित भएका छन्।
हजुर हजुर हजुर
अब अहिले चाहिँ मैले साहित्यका किताब प्रकाश गर्ने एउटा त फुर्सद पाएको छैन।
छैन हजुर
दोस्रो कुरो के छ भने साहित्यका किताब चाहिँ प्रायः बाँडेर सिद्धाउनुपर्छ, प्रायः मान्छेले किन्दैनन्।
किन्दैन हजुर
तर यो मैले त्यसपछि श्राद्ध किताब लेखेको छु, एउटा तीर्थ श्राद्ध पद्धति लेखेँ, त्यसपछि त्यो श्राद्ध पद्धति लेखेँ भने मान्छेले बिक्री भएरै सिद्धियो त्यो।
हजुर हजुर सिद्धियो
अनि त्यसपछि मैले त्यो तीर्थ श्राद्धले मात्रै पुगेन र सप्त श्राद्ध सङ्ग्रह भन्ने पुस्तक लेखेँ।
भनिन्छ। हजुर
हो, त्यो सप्त श्राद्ध सङ्ग्रह चाहिँ 7वटा श्राद्धको किताब लेखेँ, मोटो थियो, 772 पेजको पहिलो किताब लेखेँ।
हजुर हजुर
त्यो किताब लेखेपछि मैले त्यो किताब लेखेपछि के मान्छेलाई श्राद्ध सम्बन्धी अध्ययन होस्, जानकारी होस् भनेर लेखेको, पद्धति चाहिँ त्यति शुद्ध हुन सकेको थिएन त्यसमा।
हजुर हजुर ए हजुर
अनि त्यसपछि मान्छे यत्रो मोटो किताब गएर कसरी श्राद्ध गर्ने भनेर भने मान्छेले, अनि मैले चाहिँ ओहो श्राद्धै गर्छन्, मैले मेरो किताबबाट श्राद्ध गर्लान् भन्ने विश्वासै थिएन हेर्नुहोस्।
अँ हजुर थिएन हजुर
अनि झन्झट किन गर्छन् र मान्छे सहिलो काम गर्छन् भन्ने लागेको थियो र म कमसेकम आफूले श्राद्ध गर्छु र श्राद्धको किताब चाहिँ लेख्छु आफूले जानेको कुरा ज्ञान चाहिँ बाँड्छु।
हजुर अँ हजुर।
भोलि म मरेको 50 वर्षपछि पनि कसैले अनुसन्धान गर्न सक्छ नि भन्ने दृष्टिकोणले लेखेँ।
हजुर। हजुर।
तर मेरो किताब नछापिँदै पनि मान्छेले श्राद्ध गर्न थाले त्यो किताबबाट, जसलाई मैले अलिकति विद्वानलाई देखाएँ नि, देखाएपछि ओहो यो श्राद्ध त गर्नुपर्छ भनेर श्राद्ध सुरु गरे मान्छेहरूले।
ए हजुर। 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 हजुर।
त्यसमा पहिलो व्यक्ति त हुन् डाक्टर लक्ष्मीकान्त पन्थी।
ए।
उहाँ धर्मशास्त्रको आचार्य PhD हो।
ए हजुर।
उहाँले मेरो किताब उहाँलाई करेक्सन गरिदिएपछि उहाँले करेक्सनकै आधारमा यो श्राद्ध चाहिँ गर्नुपर्ने रहेछ भनेर कुनै श्राद्ध सुरु गर्नुभयो।
हजुर। सुरु गरौँ। ए
ए मेरो किताबले श्राद्ध गर्नै पर्छ भन्ने लागेपछि अनि पछि झल्यास भए एउटा जुममा कार्यक्रम पनि भयो त्यो किताबको बारेमा।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि यो श्राद्ध गर्ने पछि त यत्रो 1 किलो किताब बोकेर कसरी हिँड्ने भने, अनि मैले एक महिना एक वर्ष लगाएर फेरि श्राद्ध पद्धति शुद्ध्याएर 5वटा भोल्युममा 8वटा श्राद्धका पद्धति लेखेको छु।
हजुर। ए हजुर।
त्यो एउटा महत्त्वपूर्ण ग्रन्थ चाहिँ त्यो तयार भएको छ।
हजुर।
अब यो जिन्दगीमा के छ भने करेक्सन चाहिँ भइरहने रहेछ क्या।
हुन्छ। हजुर।
मान्छे त अच्युत त होइन, मान्छेले गल्ती गर्छ, दोष गर्छ, ती गल्ती केही हुँदैन, ती गल्ती सुधार्दै गएको छ।
होइन। गर्छ।
र अब अहिले मेरो भर्खरै यो दसैँ अगाडि एउटा पुस्तक निस्केको छ, 1000 पृष्ठको सप्तश्राद्ध सङ्ग्रह दोस्रो संस्करण।
हजुर। ए हजुर। हजुर। ए दोष।
त्यसमा चाहिँ पहिलो संस्करणमा भएका सम्पूर्ण गल्तीहरूलाई हटाएर निफनेर यो किताब तयार भएको छ।
हजुर। हजुर। हजुर।
अब यसमा पनि केही गल्ती छैन होला चाहिँ म भन्न सक्दिनँ, किनभने मान्छेको नजरले गरेका कामहरू हुन्, गल्ती हुन पनि सक्छन्।
सकिँदैन। हजुर।
तर सम्भवतः धेरै जसो गल्ती चाहिँ सुधारिसकेको छु मैले।
हजुर।
त्यसै अहिले सबभन्दा महत्त्वपूर्ण भन्यो भने चाहिँ सप्तश्राद्ध सङ्ग्रहको दोस्रो संस्करण।
हजुर। हजुर।
यो किताब चाहिँ 1 किलो 225 ग्राम भएको छ, वेट नै 1000 पृष्ठ भएको छ।
ए हजुर। होइन। हजुर।
र यो किताब चाहिँ देशका मान्छेहरूले, सम्भव भएका मान्छेले, जसलाई श्राद्धप्रति भक्ति छ, जसलाई श्राद्धप्रति जानकारी गर्छु भन्ने छ, ती मान्छेले यो किताब किने हुन्छ।
हजुर। हजुर। हजुर।
अब तर यो किताब के छ भने बजारमा रत्न पुस्तक भण्डारमा कतै राखिदिएको छु मैले पुस्तक त बजारमा नराखिदिएको त मान्छेले बिक्री गर्दै किन्दैन, अनि बजारमा राखेको छु। तर बजारमा किन्ने मान्छेले चाहिँ 1300 रुपियाँ हाल्नुपर्छ यो किताबलाई।
हजुर।
त मसित मेरो सम्पर्कसित कुनै हो भने चाहिँ 700मा पाउँछ।
ए हजुर।
मैले खालि प्रेसको खर्च मात्रै उठाउनु पर्यो र भोलि त्यही संस्करणहरू छाप्नुपर्छ भनेलाई एकदम सस्तोमा कागजको मात्रै मूल्य लिएर र प्रेसमा जति खर्च लाग्यो त्यो मात्रै मूल्य लिएर राखिदिएको छु।
हजुर। हजुर। ए हजुर।
र त्यो किताब चाहिँ बजारमा छ अब, र मसित सम्पर्क गर्ने मान्छेले पनि त्यो किताब पाउँछ।
हजुर। हजुर।
त्यो किताब गरेको छु। अनि साहित्य किताब पनि अरू मेरा थुप्रो किताब प्रकाशनका लागि उन्मुख छन्, बसिरहेका छन्।
हजुर। ए हजुर।
म आफू समय पनि दिने भ्याएको छैन।
हजुर।
र म अब तपाईँलाई एउटा जानकारी चाहिँ यो माध्यमबाट दिइहालौँ। अब म चाहिँ के छ भने अहिले मलाई विश्वभरिबाट मान्छेले श्राद्ध सम्बन्धी, जुठो सुतक सम्बन्धी, धर्मशास्त्र सम्बन्धी यावत प्रश्नहरू गर्छन्।
अँ। अँ। गर्छन्।
ती प्रश्न चाहिँ मसित अहिले 300 प्रश्न फेला भइसकेका छन्, महत्त्वपूर्ण प्रश्नहरू।
हजुर। हजुर। हजुर।
ती 300 प्रश्न भेला भइसकेका छन्। अब म यो 300 प्रश्नको बारेमा चाहिँ एउटा किताब तयार गर्छु, त्यसको उत्तर चाहिँ अब मैले त तपाईँले एउटा प्रश्न सोध्नुभयो, तपाईँलाई उत्तर दिएँ, अरूले त थाहा पाएन नि।
हजुर। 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 अँ।
अब यो टिभीमा प्रश्न सोध्ने मान्छेले उत्तर दिएँ मैले, टिभी हेर्ने मान्छे थाहा पाए, तपाईँको च्यानल हेर्ने मान्छे थाहा पाए, अरू थाहा पाएन नि।
हजुर। थाहा भयो। थाहा भयो। थाहा पाउनु।
अब पुस्तक छापेपछि मान्छेले ए पुस्तक छापिएको छ भने थाहा हुन्छ, अनि त्यो पुस्तक खोल्न भने लागेर म अब चाहिँ 3 वर्षमा त्यो किताब सक्छु होला भन्ने लागेर म त्यसमा डटेर र खटेर लागेको छु।
हजुर। हजुर। ए हजुर।
ल
ए त्यही त, यो एकदम त्यो खुसी पनि लाग्यो होइन। जस्तै यो धर्म हाम्रो, जस्तै हामीले यो हाम्रो संस्कारको बारेमा, धर्मको बारेमा थाहा नपाउनु त नयाँ शिक्षा लागू भएपछि त होला नि होइन। तर यो त्यो हाम्रो शिक्षामा यो हाम्रो कुराहरू होइन, हाम्रो संस्कारका कुराहरू ल्याउनलाई के के प्रयत्न गर्न सकिन्छ, कसरी अब यो हाम्रो समाजलाई तपाईँको अनैतिक भएको छ नि त होइन, त्यसको कारणले आन्दोलन भयो, दुनियाँ भयो, जलाउने काम भयो होइन, अनि संस्कारविहीन समाज त तपाईँको त्यो परालको ऊ जस्तो छ, त्यसलाई के के पहल गर्नु पर्ला?
अब यसमा चाहिँ के छ भने हाम्रो मुख्य कुरा के भने हाम्रो धर्म, हाम्रो आचार, हाम्रो संस्कार, हाम्रो पद्धति, हाम्रो संस्कृति जोगाउन देश लाग्नुपर्छ।
हजुर। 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 लाग्नुपर्छ। हजुर।
देश भनेको राष्ट्र हो, राष्ट्र भनेको राष्ट्रका शासकहरू हुन्।
हजुर। हजुर।
शासकहरू लाग्नुपर्ने। अब शासक कस्ता छन् तपाईँहरूले देखेका छौँ।
हजुर। अँ।
अब शासनमा को मान्छे पुग्यो भने जसले गुरुकुलमा विद्या पढिरहेका सात्विक विद्या लगाएर गाईको मासु कोच्याउने मान्छेहरू शासनमा गए।
भयो।
हेर्नुहोस्, अब यस्तो भए देश कसरी बन्छ?
हजुर।
मलाई के लाग्छ भनेदेखि यदि हाम्रो देश बनाउने हो भने, हाम्रो देशमा आचार लागू गर्ने हो भने, हाम्रो देशलाई नैतिक बनाउने हो भने हाम्रो देशको सरकारले के गर्नु, अहिले विभिन्न ठाउँमा देशभरि गुरुकुलहरू खुलेका छन्।
हजुर। अँ। अँ।
हेर्नुहोस्, जस्तो सबभन्दा ठुलो राम्रो गुरुकुल चाहिँ देवघाटमा चलेका छन् दुई चारवटा गुरुहरू, त्यसमध्ये महेश सन्यास आश्रम, हरिहर सन्यास आश्रम यिनीहरू छन्।
गर्दैछन्। हजुर। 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 हजुर।
अब स्वामी चैतन्यले स्याङ्जामा चलाउनु भएको छ, पुण्यप्रसाद तिमल्सिनाले स्याङ्जामा चलाउनु भएको छ, पुरुषोत्तम भट्टराई गुरुले धरानमा चलाउनु भएको छ।
हजुर।
अब एउटा झापाको बिर्तापुरको छेउमा चाहिँ छन्दुराम भण्डारीजीहरूले चलाउनु छ। अब यो मैले केही जानेका मान्छेको नाउँ लिए पनि देशभरि मेचीदेखि महाकालीसम्म गुरुकुल चलेका छन्। हेर्नुहोस्, ती गुरुकुलले भरसक संस्कार दिएका छन्, भरसक आधुनिक शिक्षा पनि पढाएका छन्, म्याथमेटिक्स, गणित र साइन्स जस्ता विषय पनि पढाएका छन्, संस्कृत पढाएका छन्।
हजुर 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 हजुर
संस्कृत भाषा र संस्कृत साहित्यमा, संस्कृत धर्मशास्त्र, संस्कृत वाङ्मयमा दखल नभइकन हामी आचारनिष्ठ हुन सक्दैनौँ, हामी ज्ञान गर्न सक्दैनौँ।
हजुर हजुर सक्दैनौँ। हजुर सक्दैनौँ।
जब ज्ञानको बाटो लाग्नु छ संस्कृत पढ्नुपर्छ।
हजुर
ती संस्कृत गुरुकुललाई व्यवस्थित गरेर सरकारले टेवा दिएर त्यसलाई अगाडि बढाउने भने हाम्रो देशको सम्पूर्ण चिज अगाडि बढ्छ, सम्पूर्ण चिजको समस्या समाधान हुन्छ, हाम्रो आचार बढ्छ, नैतिकता बढ्छ, संस्कार बढ्छ, तेज बढ्छ, हामी घुसिया हुँदैनौँ।
हजुर
मुख्य कुरा हेर्नुहोस्, घुस यहाँ त घुस खानु हुँदैन भन्ने कुरा संस्कारै हराइसक्यो, यस्तो अवस्था भयो।
भ्रष्टाचार कम हुन्छ। हराइसक्यो। हजुर
त त्यस कारण अब यो हेर्नुहोस्, यो हामीले चाहिँ राणा शासन गयो, पञ्चायत आयो, पञ्चायत गयो, बहुदल आयो, बहुदल गयो, लोकतन्त्र आयो। अब देश उन्नति हुँदै जाला भनेर हामीले परिवर्तन गऱ्यौँ।
गरेको
देश चाहिँ राणा शासनभन्दा पञ्चायत गएको गुज्रेको हो, पञ्चायतभन्दा प्रजातन्त्र गएको गुज्रेको हो, प्रजातन्त्रभन्दा लोकतन्त्र गएको गुज्रेको हो।
भयो।
अब लोकतन्त्रमा भएका मान्छेहरूले गएको गुज्रेको काम गरे भनेर अहिले जेनजीले चाहिँ यो नयाँ सरकार ल्याएका छन्। अब यो सबभन्दा काम लाग्ने बनाउँछन् कि जस्तो छ। यिनीहरूले निष्ठाले काम त गरेका छन्, तर यहाँ निष्ठाले काम गर्ने मान्छेले पनि मान्छेले खुट्टा तान्छ नि त।
गरेछन्।
त्यस कारणले समस्या चाहिँ देशभरि आएको छ।
हजुर
यो समस्या हल गर्नलाई कुनै न कुनै मान्छेले कहीँ न कहीँबाट पहल गरेर योग्य शासक बनाउन सकियो भनेदेखि चाहिँ देशको कुरा बन्छ र हाम्रो शास्त्र पनि जोगिन्छ, हाम्रो आचार पनि जोगिन्छ, हामी स्तरीय पनि हुन्थ्यौँ।
हजुर हजुर
किन हामी त नागरिक स्तरीय हुन सकेनौँ क्या हामी पनि, किनभने नागरिक स्तरीय बनाउने काममै देशमा मान्छेहरू लागेनन् क्या।
सकेन। हो हो
जस्तो म अब विदेशका केही ठाउँ घुमेर आएँ, जस्तो जापान गएर आउँदैछु, जापानमा जनतासित डराउनु पर्दैन राष्ट्रपति र प्रधानमन्त्रीले।
हजुर हजुर
हाम्रो यहाँ राष्ट्रपति र प्रधानमन्त्री आएका मान्छे सुरक्षा गार्ड लिएर हिँडेका छन्। किन चाहियो त्यो सुरक्षा गार्ड? जनताको हितमा काम गरेको भए त तिनीहरूलाई त्यत्रो त्रास हुँदैन थियो नि।
हुँदैन,
त्यहाँ त्रास छैन, मजासित जनतासित घुलमिल गरेर हिँडेका छन् राजा, राष्ट्रपति, प्रधानमन्त्रीहरू पनि।
छैन।
त त्यस कारणले हामीले त्यहाँ देशले जनतालाई माया गर्छ। हेर्नुहोस्, जनताले देशलाई माया गर्छ। हाम्रो चाहिँ यहाँ देशले पनि जनतालाई माया गरेन, अनि जनताले कसरी माया गर्छ देशलाई?
गरेन।
त्यो देशले जनतालाई माया गरेर जनतालाई देशले माया गर्ने काम जब शासकहरूले गराउँछन् देश उन्नति भइहाल्छ, हाम्रो शक्ति पनि बढिहाल्छ।
हजुर ल, आज एकदम महत्त्वपूर्ण तपाईँको कार्यक्रम भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ, महत्त्वपूर्ण समय दिनुभयो।
हजुर, हवस्, तपाईँलाई पनि धन्यवाद छ, मेरो सुन्ने श्रोताहरूलाई पनि हार्दिक धन्यवाद छ। धन्यवाद।
हुन्छ।